नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मङ्सिर 9 गतेबाट चीनका लागि भ्रमणको निम्तो आए पनि औपचारिक घोषणा हुन बाँकी नै छ। तर राजनीतिक र कूटनीतिक क्षेत्रमा चर्चा भने ठूलो छ। कारण हो बीआरआई परियोजना कार्यान्वयनमा ओली सरकारले हस्ताक्षर गर्ला वा नगर्ला भनेर। सत्ता साझेदार दल नेपाली कङ्ग्रेसले ऋणमा योजना लिन नचाहेको अवस्थामा प्रधानमन्त्री ओलीको कदम के होला? सरकार गठन र विघटनको खेलमा भूराजनीतिक शक्तिको आशंका चलिरहेका बेला यो भ्रमणको अर्थ के रहन्छ? पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले चाइना कार्ड प्रयोग गरेको आरोप किन लगाइरहेका छन्? प्रचण्डका लगातारका अभिव्यक्ति सरकार ढाल्ने रणनीति कि प्रतिपक्षमा बस्नु परेको छटपटी? यिनै जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु नेकपा एमालेका उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई। प्रदीप सर, स्वागत छ आरम्भमा।
हजुर, धन्यवाद।
म संवादलाई प्रधानमन्त्रीको चीन भ्रमणको तयारीबाट उठान गर्न चाहन्छु। चौथो पटक प्रधानमन्त्री भइसकेपछि सम्भवतः एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पहिलो निम्ता चीनबाट आयो। अझै कतिपयले त भन्छन् यतैतर्फको बढी जोडबलले आएको निम्ता हो भन्छन्। खैर, नेपालमा अहिले यो भ्रमणलाई लिएर निकै ठुलो चर्चा बहस छ। तपाईँ पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ सबभन्दा पहिले?
त्यो बहसहरूलाई मैले नजिकबाट नियाली पनि रहेको छु। बहसमा दुईटा आयाम देख्छु। एउटा स्वाभाविक जिज्ञासाहरू, क्युरिसिटीहरू छन्। भ्रमण के कुरामा केन्द्रित होला, यसले नेपाललाई के लाभ देला, अथवा यसका केही भूराजनीतिक प्रतिक्रियाहरू या यसका केही प्रभावहरू पर्लान् कि के होलान्, जिज्ञासा मिश्रित स्वाभाविक क्युरिसिटीहरू छन्, होइन, प्रश्नहरू छन्।
के होलान्,
अर्को नेपालमा एउटा प्रवृत्ति छ जसले नेपालको स्वतन्त्र व्यक्तित्व, यसको स्वतन्त्र आत्मनिर्णयको अधिकार, छिमेकीहरूसँगको यसको सन्तुलित र आफ्नो स्वतन्त्र सम्बन्धहरू र बाह्य सम्बन्ध र सञ्चालन गर्ने यसको सार्वभौम अधिकारहरूमाथि जहिल्यै प्रश्न चिन्ह खडा गर्छ। उसले नेपाललाई खास देशसँग विशेष सम्बन्ध छ, त्यो विशेष सम्बन्धको फ्रेममा राखेर नेपाल चाहिँ चल्नुपर्छ। त्यसो भएर उसलाई आफ्नो बाह्य सम्बन्धहरू निर्धारण गर्न, बाह्य नीतिहरू निर्धारण गर्न, एवं आफ्नो कस्तो राजनीतिक प्रणाली, कस्तो विकासको ढाँचा जस्ता कुराहरू पनि खास शक्तिहरूसँग चाहिँ एलाइन गरेर, त्यससँग जोडेर, त्यससँग ताद्यात्म्य मिलाएर मात्रै गर्नुपर्छ भन्ने खालको मान्यता राख्ने एउटा प्रवृत्ति छ। त्यो प्रवृत्तिले चाहिँ यो भ्रमणलाई अनावश्यक विवादित बनाउने, यसमाथि अनावश्यक रूपमा शङ्काहरू, उपशङ्काहरू फैलाउने, यसबारेमा दुष्प्रचार गरिरहेका पनि एक खालका विषयहरू छन्। नेपाल जस्तो देशको र कुनै पनि देशको प्रधानमन्त्री, सरकार प्रमुखले गर्ने भ्रमण त्यो देशको आवश्यकताले तय गर्ने हो। त्यो कुनै लग्जरीको विषय होइन, त्यो देशको आवश्यकताले तय गर्ने कुरा हो। हामीले, हाम्रो प्रधानमन्त्रीज्यूले अब सबभन्दा पहिले यदि बिमस्टेकको शिखर सम्मेलन भएको भएदेखि चाहिँ थाइल्यान्ड भ्रमण गर्ने कुरा थियो। सम्भवतः त्यसकै साइडलाइनमा भारतीय प्रधानमन्त्रीसँग उहाँको भेटघाट हुन्थ्यो। थाइल्यान्डमा भएको राजनीतिक परिवर्तनका कारणले त्यो भ्रमण स्थगित, त्यो शिखर सम्मेलन स्थगित भयो। उहाँ संयुक्त राष्ट्रसङ्घको महासभामा जानुभयो, त्यहाँ भारतीय प्रधानमन्त्रीसँग उहाँको गम्भीर वार्ता भयो। त्यस पछाडि चिनिया निमन्त्रणा आइसकेपछि अहिले चिनको भ्रमण गर्दै हुनुहुन्छ। नेपालको एउटा आवश्यकताले निर्माण गरेको भ्रमण भनेर यसलाई त्यही रूपमा सहज सामान्य रूपमा लिँदा हुन्छ भन्ने मलाई लाग्छ।
हेर्न सकिन्छ। तर आम मान्छेसँग जोडिँदा यो बहस दुईटा कुरामा मूलत केन्द्रित देखिन्छ। एउटा, अहिलेसम्मका उहाँका भ्रमण भारतबाट भएको थियो पहिलो, अहिले चीनबाट भयो भन्ने कुरा छ, यसमा हामी आउला। अर्को कुरा भनेको बीआरआई कार्यान्वयनसँग जोडिएको विषयमा छ, यसका पनि विभिन्न पाटोमा आउला। तपाईँ पूर्व परराष्ट्र मन्त्री भएको मान्छे, 2017मै बीआरआई समझदारी पत्रमा दुई मुलुकबीच हस्ताक्षर भए पनि योजना कार्यान्वयन गर्ने सन्दर्भमा प्रक्रिया किन अगाडि बढ्न सकिएन, कहाँ रोकियो?
तेस्रो चाहिँ बीआरआई प्रतिको बुझाइ। अब कस्तो आइरोनी छ हामी कहाँ भनेदेखि हिजो जसले एमसिसीमा हस्ताक्षर गर्नुभयो, हामी प्रतिपक्षमा थियौँ, सत्तामा कङ्ग्रेस माओवादी थियो। एमसिसीको बारेमा पनि विवाद उहाँहरूले नै निकाल्नुभयो, खास गरेर माओवादीले निकाल्यो, निकै गिजो लियो त्यो परियोजना, पछि उहाँहरूले नै पास गर्नुभयो।
अत्याधिक बढी गिजो लियो, अझै
असाध्यै धेरै गिजो लियो। बीआरआई पनि सम्झौता उहाँहरूले नै गर्नुभयो हो, तर जसले हस्ताक्षर गर्नुभयो अहिले केही साथीहरू त्यसको बारेमा चाहिँ केही सन्देहहरू प्रकट गरिरहनु भएको छ। सन्देहहरू हुनु, त्यसको बारेमा सबै कोणबाट अध्ययन हुनलाई मैले अन्यथा ठान्दिनँ। फेरि नेपालले बाह्य सहायता लिँदाखेरि धेरै पक्षहरूमा विचार गर्नुपर्छ। तर कस्तो भनेदेखि चाहिँ एउटा न्यारेटिभ निर्माण गर्न खोजिएको कि मानव बीआरआई भनेकै खालि ऋण हो, त्यस भएर ऋण त लिन्नौँ हामी, अनुदान मात्रै लिन्छौँ भन्ने ढङ्गले यसलाई अलिकति बहसलाई चाहिँ अलिक गलत मोड अथवा चाहिँ अलिकति यसलाई विवादित मोड दिन खोजिएका कारणले पनि यसको बारेमा चाहिँ एकदमै हुन्छ नि एकरूप धारणा सिङ्गो देशको हुने कुरामा रहेका केही समस्याहरूले पनि यसको कार्यान्वयनलाई ढिला गरिदिएको छ भन्ने मलाई लाग्छ।
अनुदान भए लिन्छौँ। अब यो भ्रमणमा योजना कार्यान्वयनमा हस्ताक्षर हुने कोणबाट धेरैले त्यो आशा पनि व्यक्त गरेका छन्, चासो पनि राखेका छन्। तर तपाईँहरू अहिले सत्ता घटकभित्र हुनुहुन्छ, त्यही नेपाली कङ्ग्रेसभित्रका केही नेताहरूले यो कार्यान्वयनमा अगाडि बढाउनुहुन्न भनेर प्रधानमन्त्रीलाई लबिङ गरिरहनु भएको छ भन्ने खालका कुराहरू पनि बाहिर आउँछन्, यसलाई कसरी बुझ्नु भएको छ?
नेपाली काङ्ग्रेसका केही साथीहरूको अभिव्यक्ति बाहिर सार्वजनिक माध्यमहरूमा पनि, सञ्चार माध्यमहरूमा पनि आएको छ, हामीले हेरिरहेका छौँ।
स्वयं पार्टी सभापतिले पनि कुनै सन्दर्भमा र समयमा यो कुरा बताइसक्नु भएको छ।
अघिल्लोचोटि आफू प्रधानमन्त्री हुँदा उहाँले भन्नुभएको थियो। मेरो आग्रह नेपाली काङ्ग्रेसका साथीहरूलाई र अरू जो कसैलाई पनि, तपाईँको यो लोकप्रिय संवाद सुन्ने साथीहरू जो कसैलाई पनि मेरो आग्रह के छ भन्दाखेरि पहिलो त कुनै पनि विषयको बारेमा गहिराइका साथ जानकारी हासिल गर्नु पर्यो। बीआरआई आफैमा कुनै प्रोजेक्ट होइन, एउटा कन्सेप्ट हो, एउटा अवधारणा हो। चिनियाहरूको मान्यता के भन्दाखेरि हिजो जुन ढङ्गको ग्लोबलाइजेसन पश्चिमा मुलुकहरूले सुरु गरे, त्यो ग्लोबलाइजेसनले खास गरेर विकासशील देशहरूलाई समेट्न सकेन। त्यो ग्लोबलाइजेसनको लाभ चाहिँ निश्चित समूहले बढी प्राप्त गरे, त्यो समावेशी खालको भएन एक। दोस्रो कुरा चाहिँ खास गरेर अमेरिकामा 2016मा ट्रम्प आइसकेपछि, 2016मै ब्रेक्जिट भइसकेपछि ग्लोबलाइजेसनकै जो सबभन्दा अभियन्ताहरू हुनुहुन्थ्यो उहाँहरू नै आफै संरक्षणवादी नीतितिर फर्किनुभयो। त्यसले गर्दाखेरि एउटा यस्तो खालको विश्व विकासको एउटा यस्तो अवधारणा चाहियो जसमा चाहिँ विकासका योजनाहरू छनौट गर्ने सम्बन्धित देश आफैको सार्वभौम अधिकार हुन्छ, तर विकासमा सबै देशहरूलाई चाहिँ जोडेर जाने र त्यसको लाभ पनि सबैले पाउने खालको एउटा नयाँ मोडलको रूपमा लैजानुपर्छ भन्ने त्यो मान्यतामाथि आधारित भएर चीनले बीआरआई अगाडि सारेको छ र हालसम्म 150 भन्दा बढी देशहरू कुनै न कुनै ढङ्गले यसमा जोडिएका छन्। पहिलो कुरा बीआरआई अवधारणा हो, कुनै प्रोजेक्ट होइन। हामीले बल्ल 9वटा प्रोजेक्टहरू छनौट गरेका छौँ। तीमध्ये तिनीहरूको फाइनेन्सिङ मोडालिटी हामी प्रवेशै गरेका छैनौँ, किन योजना अन्तिम यही हो भनेर नेपाल र चीन बसेर फाइनल गरिएको छैन। त्यो हो भनेदेखि लागत यति पर्छ, यो लागत चाहिँ कति कसरी गर्ने त जुटाउने भन्ने बारेमा फाइनेन्सिङ मोडालिटीमा त हामी प्रवेशै गरेका छैनौँ।
त्यसो भए यो पटकको भ्रमणमा पनि कुनै योजनामा हस्ताक्षर हुने सम्भावना त्यसो भए देखिन्न?
कहाँबाट म त्यसमा आउँला, म अलिकति यसको कन्सेप्टको कुरा गर्न चाहन्छु।
प्लिज
तेस्रो कुरा ऋण र अनुदानको बारेमा मेरो प्रश्न भनाइ के छ भन्दाखेरि अनुदान पनि यदि राष्ट्रिय हितमा छैन भनेदेखि हामीले अनुदान पनि लिन सक्दैनौँ। सित्तैमा पाइयो भनेर गाउँघरमा एउटा भनाइ छ नि, सित्तैमा पाइयो भनेर एक महिना अलकत्रा खान हुन्न, चुक खान हुन्न भने जस्तो अहिले भनौँ न, ल हामी धर्म परिवर्तनलाई चाहिँ आँखा चिम्लिदिन्छौँ भन्ने भने तपाईँले अनुदान त कति पाउनुहुन्छ, कति पाउनुहुन्छ?
भनेर अलकत्रा खानुहुन्न भन्छ नि।
यहाँ ल फ्री टिबेट गतिविधि अथवा भारतका केही संवेदनशील कुराहरूको बारेमा यहाँ गतिविधि गर्न पाइन्छ भनेर छोडिदिनुहोस् त, आँखा चिम्लिदिनुहोस् त, ग्रान्टको त ओहिरो लाग्ला नि त। ग्रान्ट पाइयो भनेर तपाईँ त्यस्तो कुरामा जान सक्नु
धर्मको नाममा यहाँ लिबरल भइदियो भने पैसा खनिन्छ।
डेफिनेटली नै। तपाईँले कन्भर्जन गर्न, हाम्रो गरिबीलाई चाहिँ तिमीहरूले भजाऊ र चाहिँ धर्म परिवर्तन गर भन्ने हो भनेदेखि त हामीले देखेकै हो नि त। भूकम्पको बेलामा चाहिँ 2 किलो चामल 5 किलो चामलभित्र के के राखेर बेचियो भन्ने कुरा त हामी सबैलाई थाहा, बेचियो भन्दा पनि बाँडियो भन्ने कुरा त थाहा छँदैछ। त्यस कारणले अनुदानै पनि राष्ट्रिय हितमा नहुन सक्छन्। सित्तैमा पाइयो भनेर अनुदानै पनि लिन सकिँदैन।
अब नेपालमा बीआरआईसँग जोडिएको विषय, नेपालमा बीआरआई 2017मा दुई मुलुकले सम्झौता गरे पनि आजसम्म आइपुग्दाखेरि कुनै पनि प्रोजेक्ट अगाडि बढे कि बढेनन् भन्ने विषयमा पनि दुईटा बहस भएको जस्तो देखिन्छ। खास बीआरआई अन्तर्गतका परियोजना नेपालमा अगाडि बढेका हुन् कि होइनन्?
छैनन्। दुईटा परियोजनाहरू छन् एनजिओहरू मार्फत, धेरै सानो, मलाई लाग्छ केही करोडको परियोजनाहरू होलान्, त्यो अलि केही ठाउँमा सरसफाइसँग जोडिएको, केही ग्रिन इनर्जीसँग जोडिएको, ज्यादै सानो, त्यसलाई गणना गर्नु पनि पर्छ भन्ने मलाई लाग्दैन।
यो पोखरा विमानस्थल निर्माण गर्दा चीनको एक्जेटा ब्याङ्कबाट लिएको ऋण चाहिँ के हो त?
त्यो ऋण नै हो, दुई चिनिया एक्जिम ब्याङ्कबाट हामीले लिएको हो, सहुलियतपूर्ण ऋण लिएको हो। त्यति बेलासम्म नेपाल बिआरआईको सदस्यै बनेको थिएन, नेपालले बिआरआईसँग सम्झौता गरेकै थिएन। जसरी 2017को अगस्तमा होला सायद एमसिसी परियोजनामा नेपालले हस्ताक्षर गर्यो। 2017को नोभेम्बरमा चाहिँ ट्रम्पले इन्डो पेसिफिक स्ट्राटेजी भनेर लिएर आउनुभयो। कतिपय अमेरिकी पदाधिकारीहरूले चाहिँ एमसिसी भनेको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर पहिले एमसिसी सम्झौता भयो, त्यसपछि इन्डो पेसिफिक आयो। अनि केही चाहिँ अमेरिकन पदाधिकारीहरूले चाहिँ त्यसलाई इन्डो पेसिफिकको अम्ब्रेलाभित्र राख्न खोजे जस्तै केही केही चिनिया मित्रहरूले पनि अगाडि भएको सम्झौतालाई पछाडिको बिआरआईसँग जोड्न खोज्नु भएको छ। त्यो सही होइन, त्यो बिल्कुलै सही होइन।
यो नेपाली कूटनीतिक वृत्तका कतिपय व्यक्तिहरूले चीनको एक्जिम ब्याङ्कबाट लिएको ऋण प्रधानमन्त्रीको भ्रमणको समयमा अनुदानमा रूपान्तरण गरिदिनको निम्ति आग्रह गर्नुपर्छ र यदि प्रधानमन्त्रीले त्यो गर्न सक्नुभयो भने यो भ्रमणको उपलब्धिको रूपमा हेर्न सकिन्छ भन्छन्। यसलाई कसरी बुझ्ने हो?
पहिलो कुरा, कुनै पनि देशको राष्ट्राध्यक्ष अथवा सरकार प्रमुखले भ्रमण गरिरहँदा हामीले कति हाम्रो झोलीमा चाहिँ कति पर्यो भन्ने अर्थमा चाहिँ भ्रमणको सफलता असफलतालाई मापन गर्नु हुँदैन।
त्यति मात्र होइन,
त्यति मात्रै होइन, त्यसले मित्रतालाई कति सुदृढ गर्यो, एकले अर्कालाई बुझ्ने चिन्ने मामलामा के कति प्रगति भयो, दुई देशबिचमा विश्वासको वातावरण कति राम्रो बन्यो। तपाईँले राम्रो विश्वासको वातावरण बन्यो, तपाईँ र म असल मित्र भयौँ भने तपाईँलाई दुःख पर्दा म हेर्छु, मलाई दुःख पर्दा तपाईँले हेर्नुहुन्छ, केही भन्नै पर्दैन, सहयोग गरिहाल्छ, भन्नै पर्दैन होइन।
जसले सक्छ त्यसले उसलाई सहयोग गरिहाल्छ।
अब मित्रता राम्रो भएन भनेदेखि अब एकचोटिको लागि तपाईँले हार्न नसकेर केही सहयोग गर्नु होला मलाई, मैले मुखै परेँ भने, तर त्यो त कुनै अर्थ होइन। त्यस कारणले यो भ्रमणको सफलतालाई त्यस्ता कुरामा मापन गर्नु हुन्न। तर एउटा सत्य के हो भनेदेखि अब पोखरा एयरपोर्ट बनाउँदाखेरिको नेगोसिएसन चाहिँ कहीँ न कहीँ अलिकति कमजोर भएको म देख्छु। सुरुमा त अझै त्यो 307 मिलियन डलर झन्डै झन्डै 30-31 अरब चाहिँ को डलरको लागत सुरुमा निकालिएको थियो। पछि लामो नेगोसिएसनपछि सायद 210 डलर जस्तो भयो जस्तो लाग्छ, 20-21 अरब। फेरि पनि त्यो परियोजना अलिकति महँगो नै देख्छु मैले। त्यसमा नेपालीहरू कति जिम्मेवार भयौँ त्यो आफ्नो ठाउँमा छ। अहिले अब निर्माण सम्पन्न भएको 2-3 वर्ष भइसक्दाखेरि पनि हामीले त्यो चलाउन सकिरहेका छैनौँ। त्यसका अरू पनि कारणहरू छन्। यस्तो बेलामा चिनिया मित्रहरूले त्यसको लोनलाई पूर्ण रूपले आंशिक रूपले अनुदानमा रूपान्तरित गरिदिनु भयो भने हामी खुसी हुनेछौँ। यो कुरा सायद प्रधानमन्त्रीले राख्नु पनि हुन्छ होला, तर त्यही नै यो भ्रमणको मुख्य एजेन्डा पनि होइन र भ्रमण सफल भयो कि भएन भन्ने कुराको मापन गर्ने त्यो आफै प्यारामिटर पनि होइन।
हुन त तपाईँले मैले सोध्न खोजेको अहिलेको यो प्रश्नको अलिकति आशय अगाडि नै प्रकट गरिसक्नु भएको छ। प्रधानमन्त्री ओली प्रधानमन्त्री बन्दा योभन्दा पहिलाका सबै भ्रमणहरू भारतबाट गर्नुभएको थियो, अहिले यो पटक चीनबाट सुरु भएको छ।
तर यसमा पनि विभिन्न खाले राजनीतिक दलबाट होस्, आम मान्छेको तहबाट होस्, प्रश्न उठिरहेको छ। अहिले भ्रमण चीनबाट सुरु हुनुलाई चाहिँ कसरी हेर्ने?
होइन, यो एउटा संयोग मात्रै हो। भ्रमण कहिले चीनबाट, कहिले भारतबाट, कहिले तेस्रो मुलुकबाट, कहिलेकाहीँ कुनै कुनै प्रधानमन्त्रीले विदेश भ्रमण नगरेरै पनि उहाँको कार्यकाल व्यतीत हुन सक्छ।
त्यो सुशील कोइराला हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ,
हुनुहुन्छ। भ्रमण चाहिँ कुनै लग्जरीको कुरा पनि होइन, त्यो चाहिँ एकदम अनिवार्य रिचुअल्स पनि होइन। देशको एजेन्डाले माग्छ कि माग्दैन भन्ने कुरा प्रमुख कुरा होला। त्यसपछि यो माइन्डसेट कि त्यो देशको हेड अफ the state yeah head of the government चाहिँ कति धेरै भ्रमण गर्यो, त्यो भ्रमणको बारेमा चाहिँ त्यो नम्बर हेरेर, त्यसको ग्राफ हेरेर उसको सफलता या असफलतालाई मापन गर्ने यो कुरा पनि गलत हो। हाम्रा दुईटा छिमेकीहरू हुनुहुन्छ, हाम्रो घोषित नीति छ, हाम्रा निम्ति दुईटै छिमेकीहरू एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। हामी यस मानेमा एउटा सौभाग्यशाली पनि छौँ। यसलाई त्यो ढङ्गले रूपान्तरण गर्न सक्यौँ भने संसारको दोस्रो ठुलो अर्थतन्त्र एकातिर छिमेकमा छ, जो निकट भविष्यमा पहिलो बन्ने एसपिरेसनका साथ अगाडि बढिरहेछ। पाँचौँ ठुलो अर्थतन्त्र अर्कोतिर छ, जो छिट्टै तेस्रो अर्थतन्त्र बन्ने दिशामा अगाडि बढिरहेको छ। संसारको आजै पनि दोस्रो र पाँचौँ र भोलिका दिनहरूमा पहिलो र तेस्रो अर्थतन्त्रको बिचमा हुनु, संसारका सबभन्दा धेरै पपुलेसन भएका देशहरूको बिचमा हुनु, संसारमा प्रभाव बढाउँदै गरेका मुलुकहरूको बिचमा हुनु नेपालका निम्ति एउटा ठुलो अपर्च्युनिटी पनि हुनसक्छ। त्यो अपर्च्युनिटीलाई हामीले कति क्यास गर्न सक्छौँ, युटिलाइज गर्न सक्छौँ, it depends upon us, होइन? अब त्यो त हाम्रो सामर्थ्यले हेर्ने कुरा होला, तर हाम्रा निम्ति एउटा कुरा हो। त्यस कारणले हामीले पहिलो कुरा छिमेकीहरू सम्पन्न हुँदै गरेको, छिमेकीहरूले विकास गरेको, तरक्की गरेको कुरामा हामी खुसी छौँ, त्यसबाट हामी लाभान्वित हुन चाहन्छौँ। उहाँहरूको बिचमा सहकार्य पनि छ, उहाँहरूको बिचमा प्रतिस्पर्धा पनि छ, त्यो कुरासँग पनि हामी भलिभाँति जानकार छौँ। एक अवस्था थियो 2019मा, 2018मा चाहिँ चीन र भारतको बिचमा यस्तो धेरै सौहार्दता बढेको थियो। उहाँहरू कहिले वुहानमा, कहिले भारतका विभिन्न सहरहरूमा फ्रिक्वेन्ट भेट्नुहुन्थ्यो सी जिनपिङ र नरेन्द्र मोदी। र सन् 1962 भन्दा अगाडिको हिन्द चिनी भाइ भाइ भने जस्तो झन्डै झन्डै त्यो लेभलमा पुगेको थियो। पछि कहिले गालबनमा, कहिले दोकलममा उहाँहरूका अलिकति चाहिँ सीमामा तनावहरू भए र एक अवस्था यस्तो भयो कि झन्डै यो तनाव गुज्रियो।
अलिकति तनावबाट पनि गुज्रियो
अहिले फेरि उहाँहरू तनावलाई अन्त्य गर्ने बाटोमा जानुभएको छ। अस्ति ब्रिक्सको रुसको कजानमा भएको समिटमा चाहिँ दुईटा नेताहरूले राम्रो भेटघाट गर्नुभयो अनि त्यसको प्रतिबिम्ब स्वरूप सीमामा दुवैतिर बनाएका अस्थायी टहराहरूलाई चीनले आफ्नोतिरका भत्कायो, भारतले आफ्नोतिरका भत्कायो र एउटा मित्र मैत्री गेट भनेर उहाँहरूले एउटा मैत्री गेटको उद्घाटन समेत पनि दुईतिरका सेनाहरूले गरे।
गर्नुभयो,
यी सबै कुराहरू हामी खुसी छौँ। तर पनि दुईटा ठुला देशहरू हुन्, उहाँहरूको बिचमा प्रतिस्पर्धाको पाटो पनि छ। हामी के कुरामा सचेत छौँ भने सकेसम्म उहाँहरूको बिचमा सहकार्य होस्, त्यसले नेपाललाई फाइदा गर्छ। दोस्रो, प्रतिस्पर्धा हुँदाखेरि पनि हामी त्यो प्रतिस्पर्धामा कतैतिर पनि ढल्किन सक्दैनौँ, सन्तुलन कायम राख्छौँ, राख्नै पर्छ।
सन्तुलन कायम राख्न सक्छौँ।
दोस्रो, तेस्रो कुरा चाहिँ उहाँहरूका केही सेन्सिटिभिटीहरू छन्। चीनका निम्ति नेपालबाट हुने तिब्बतको कुरा, फ्री तिब्बत गतिविधिका कुराहरू सेन्सिटिभ कुरा हो भने भारतका निम्ति करिब 1900 किलोमिटर नेपालको जुन ओपन बोर्डर छ त्यो एउटा सेन्सिटिभ कुरा हो।
तिब्बतको कुरा छ
यद्यपि नेपालले आफ्नो सामर्थ्य सहित लिमिटेड सामर्थ्यका बिचमा पनि दुइटै सीमामा ठुलो पहरेदारी गरेर उहाँहरूलाई ढुक्क हुन दिएको छ, तैपनि खुला बोर्डर हो भन्न सकिँदैन। नेपाली छिर्यो कि इन्डियन छिर्यो कि पाकिस्तानी छिर्यो कि बङ्गाली छिर्यो कि अरूको छिर्यो कि, किनभने आइडी त हामी चेक गर्दैनौँ, आइडी चेक गर्ने खालको कुनै म्यानेज गरेका छैनौँ हामीले, त्यो व्यवस्था छैन, खुल्ला छ।
अथवा अरू पो छिरे कि।
यी कुराहरूप्रतिका उहाँहरूका संवेदनशीलतालाई पनि बुझ्छौँ। नेपालले अनेस्टली त्यो कुरालाई आफ्नो भूमि कुनै पनि छिमेकीको विरुद्ध प्रयोग हुन नदिने कुराको अनेस्टली यो कमिटमेन्टलाई पुरा गरिरहेको छ। यो कुरा उहाँहरूले पनि बुझिदिनु पर्यो। उहाँहरूले के बुझिदिनु पर्यो भने हामीले उहाँहरूको संवेदनशीलता बुझे जस्तै नेपालका दुईटा छिमेकी छन्, त्यस भएर एकातिर ढोका लगाएर एकातिर माथिको ढोका नेपालले खुला गरेर बस्न सक्दैन। त्यसो हुँदा चीनसँगको हाम्रो सम्बन्ध भारतको विरुद्ध होइन, भारतसँगको हाम्रो सम्बन्ध चीनका विरुद्ध होइन। यति कुरा उहाँहरूले पनि बुझिदिनु पर्यो।
अब तपाईँहरू भन्नुहुन्छ कि हामी ती दुई मित्र राष्ट्रसँगको सम्बन्धलाई बुझेका छौँ, संवेदनशीलतालाई बुझेका छौँ, त्यो सन्तुलन कायम गर्छौँ भन्नुहुन्छ। तर पूर्व प्रधानमन्त्री अथवा पार्टीको अध्यक्ष भइसकेको, तपाईँहरू पार्टी मिलाइसकेको व्यक्तिले भन्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड खेल्दै हुनुहुन्छ। भारतको त्यो ऐतिहासिक सांस्कृतिक सम्बन्धको त्यो पृष्ठभूमिलाई नबुझिकन उहाँले त्यो कार्ड खेल्नु भएको छ र त्यो प्रत्युत्पादक हुन्छ भनेर पूर्व प्रधानमन्त्रीले बोल्नु भएको छ। फेरि
प्रचण्डको त्यो भनाइ खेदजनक हो र I never expected कि तीन तीनचोटि प्रधानमन्त्री भएको मान्छे अझ कुनै बेला भारतका विरुद्ध सुरुङ युद्ध गर्छु भन्दै चाहिँ खाल्टा खन्दै हिँडेका मान्छे पहिलोचोटि आफ्नो भ्रमण चाहिँ चिनमा गरेर पछि चाहिँ एयरपोर्टमा आउँदा नआउँदै म त ओलम्पिक हेर्न गएको भनेर चाहिँ भने मान्छे, जे होस् त्यो लेभलमा त्यति तल ओर्लेर उहाँले टिप्पणी गर्नुहोला नेपालको राजनीतिक संवेदनशीलतालाई व्यवस्था गरेर हामीले कसैले पनि कल्पना गरेका थिएनौँ। यो उहाँको असाध्यै विचलित मनस्थितिको खासमा भन्नुहुन्छ भने उहाँले प्रधानमन्त्रीलाई चाइना कार्डको आरोप लगाएर आफूले चाहिँ भारतीय कार्ड खेल्न खोज्नु भएको छ। भारतीय साथीहरूले उहाँको आनीबानी राम्रै बुझ्नु भएको छ, त्यस भएर उहाँले जे अपेक्षा गर्नुभयो होला त्यो केही हुनेवाला त छैन, होइन? तर उहाँको त्यो भनाइले नेपालको स्वतन्त्र व्यक्तित्व, नेपालको सार्वभौम चाहिँ यसका निर्णय गर्ने यसको अधिकार र एउटा स्वतन्त्र राष्ट्रको हैसियतमाथि नै, राष्ट्रिय स्वाभिमानमाथि नै एउटा त्यसलाई लाञ्छित गर्ने, अपमानित गर्ने काम गरेको छ। खेदजनक छ उहाँको त्यो टिप्पणी।
अब प्रचण्डले आफैले भारत कार्ड प्रयोग गरेर खेल्न चाहेर प्रधानमन्त्रीलाई चीन कार्डको आरोप लगाइरहनु भएको छ भनेर तपाईँले भन्दै गर्दा उहाँले केही दिन अगाडि काभ्रे काठमाडौँ माओवादीको सम्पर्क समाजको कार्यक्रममा सत्ता फेरिन सक्छ र सरकारको नेतृत्व सम्भवतः मैले गर्न सक्छु भन्ने खालका सङ्केत गरिरहनु भएको थियो भने त्यो भारत कार्डको मनोविज्ञानमा उहाँले दिएको अभिव्यक्ति हो।
अब हामी डिप्लोमेसी बाह्य सम्बन्धबाट अलिकति आन्तरिक राष्ट्रिय राजनीतिमा आयौँ। यो प्रश्नलाई म क्लियरै गर्न चाहौँला।
प्लिज, यो आम मान्छेको रुचिको विषय पनि हो।
प्रचण्ड सरकारबाट बाहिरिँदा यति साह्रै किन अत्तालिनु भएको मैले बुझ्दिनँ। सरकारबाट त हामी झन्डै 3 वर्ष बाहिर रह्यौँ। त्यो 3 वर्ष बाहिर रहँदा हामीले झुलागाड चिवा भन्ज्याङ जस्ता कार्यक्रमहरू, मिसन ग्रासरुट त खैर पार्टीको आन्तरिक कुरा थियो, त्यत्रो सार्वजनिक कार्यक्रमहरू गऱ्यौँ। 72मा हामीलाई 73मा सरकारबाट हटाइएपछि हामीले मेची महाकाली अभियानहरू गऱ्यौँ, चुनावको तयारीहरू गऱ्यौँ। संसदीय राजनीतिमा तपाईँसँग बहुमत नहुँदाखेरि चाहिँ सत्ता प्रतिपक्ष स्वाभाविक कुरा हो, तर प्रतिपक्षले पनि बुझ्नुपर्छ सरकारको चाहिँ ऊ प्रतिपक्ष हो, सरकारको अपोजिसन हो, तर होल पोलिटिकल सिस्टमको अपोजिसन होइन हो। ऊ गभर्मेन्ट वेटिङ पनि हो र राज्यको एउटा अङ्ग पनि हो, संवैधानिक अङ्ग हो नि त। उहाँहरू संवैधानिक परिषदको पदेन सदस्य भन्नुहुन्छ, संसदीय दल के अरे विपक्षी दलको नेता, अरू पनि कतिपय ठाउँमा उसको प्रेजेन्स हुन्छ। सत्ताबाट बाहिरिएपछि उहाँमा यति मात्रै होइन, तिनवटा उहाँको अभिव्यक्तिलाई हेरौँ। एउटा यो चीन भ्रमण, प्रधानमन्त्रीको चीन भ्रमणलाई लिएर गरेको उहाँको टिप्पणी, दोस्रो देशलाई बङ्गलादेश बन्छ बनाइदिन्छु, श्रीलङ्का के बन्छु बनाइदिन्छु भनेर भनेका अभिव्यक्तिहरू, अहिले आफ्नै सांसदहरूको समेत सहमतिमा कोशी प्रदेश सभाले कोशी नामाकरण गर्यो, अहिले त्यसका विरुद्ध जातिवादी सङ्गठनहरूसँग मिलेर गरेका सडकका आन्दोलनका अथवा त्यहाँ चाहिँ अराजकताका कुराहरू गर्नुहोस् है
बन्छ भनेर दिएको अभिव्यक्ति केही दिनमै आफू प्रधानमन्त्री पदबाट निस्केपछि। अर्को पनि जोड्नु पर्ला, सदनमै उभिएर कङ्ग्रेस र एमालेको सरकार विदेशीले बनाइदिएको त्यो भन्न भएको छैन को भनेर भनेको कुरा पनि छ।
भनेको कुरा। र त्योभन्दा र अझै यसबिचमा उहाँले विभिन्न राजावादीहरूसँग गर्नुभएका भेटघाटहरू, जसको सङ्केत रविन्द्र मिश्रले गर्नुभयो, खण्डन प्रचण्डको सचिवालयले गर्दा मैले त जे जे भन्न मिल्छ भन्ने भन्ने कुरा मात्रै भनेको हुँ, नभन्ने भन्ने कुरा त मैसँग छ, त्यो भनिदिनु पऱ्यो भने म फेरि भन्छु। अर्थात् उहाँले यस बिचमा चाहिँ पूर्व राजा सहितलाई भेटेका कुराहरू, यी सबैलाई एक ठाउँमा राख्नुभयो भने प्रचण्डमा उत्पन्न भएको गम्भीर विचलन तपाईँले त्यसमा देख्नुहुन्छ। अब विचलन आफ्नो ठाउँमा होला, तर जस्तोसुकै विचलित हुँदाखेरि पनि सामान्यतया देशको बाह्य सम्बन्धको बारेमा यस्तो चाहिँ निम्छरो टिप्पणी गरिँदैन।
यहाँभित्र हाम्रो लडाइँ हो। तपाईँलाई एउटा कतिको सम्झना छ पनि, जति बेला हामीले नेपालको नयाँ नक्सा प्रकाशन गरेपछि भारतीय मिडियाहरूमा अनेकौँ अनेकौँ खालका कुराहरू आए। अब भारतीय मिडियाहरूका त्यो कुराहरू आउँछन् बेला मौकामा, अनेकौँ खालका मिडियाहरू छन्, केही मिडियाहरूको त्यस्तो छ रोल। त्यति बेला विपक्षमा हुनुहुन्थ्यो मिनेन्द्र रिजाल, डाक्टर मिनेन्द्र रिजाल। कुनै भारतीय मिडियाले लेख्यो यस्तो उस्तो प्रधानमन्त्रीको बारेमा, उहाँले हस्तक्षेप गरेर भन्नुभयो तपाईँ यो भनाइ बन्द गर्नुहोस्, मेरो देशभित्र होला मेरो प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीको पार्टीसँग मेरा केही विवादहरू, तर बाह्य सम्बन्धमा उहाँ मेरो पनि प्रधानमन्त्री हो, त्यस भएर यस मामलामा प्रधानमन्त्रीले लिएको हरेक पोजिसनको म दृढतापूर्वक समर्थन गर्छु
र समर्थन गर्छु
भन्नुभयो। हुनुपर्ने कुरा यो हो। दुर्भाग्य हो कि उहाँले भ्रमणको पूर्व सन्ध्यामा चाहिँ हाम्रो स्वतन्त्र एउटा बाह्य सम्बन्ध विदेश नीतिमाथि उहाँले यो ढङ्गले टिप्पणी गर्नुभयो। त्यो उहाँकोमा उत्पन्न भएको विचलनको एउटा अभिव्यक्ति हो।
आजको दिनमा त्यसो भए प्रचण्डलाई चाहिएको प्रधानमन्त्री हो कि राजा हो कि कुनै अर्को वैदेशिक शक्तिसँग मिलेर अरू केही गर्न परेको हो कि खास हो चाहिँ के त?
एउटा चाहिँ म के देख्छु भने नि, नेपाललाई एउटा अराजकतातिर धकेल्ने कतै न कतैबाट प्रयासहरू भइरहेका छन्। त्यसका निम्ति विभिन्न पात्रहरूको खोजी, कहिले दुर्गा प्रसाईजीलाई सडकमा उतार्ने काम हुन्छ, अब अहिले रविजीको पार्टी उत्रिरहेको छ, कहिले अरू शक्तिहरू पनि देखिन्छन्। अहिले ती सबै ठाउँ शक्तिहरूलाई एक ठाउँमा ल्याउन कोसिस भइरहेको हो कि भन्ने आशंका गर्ने ठाउँहरू छन्। किनभने नेपाल अब यसमा हामी आफू नेसनल एक्टरहरू, नेसनल प्लेयरहरू कति जिम्मेवार छौँ, हामीले आफूलाई पनि निहाल्न त जरुरी छ नै। तर एउटा नेपालको दुर्भाग्य भनौँ, नेपालको एउटा ठुलो समस्या के हो भनेदेखि हिजो बिपीदेखि लिएर अहिले केपीसम्म, हिजोको दुई तिहाई, झन्डै दुई तिहाई बहुमतको प्रधानमन्त्री केपीसम्म र अहिले पनि दुईटा पार्टी मिल्दा झन्डै दुई तिहाई भएको दुई तिहाईको सरकार।
झन्डै दुई तिहाईको अवस्था छ।
कुनै पनि बलियो स्टेबल सरकार भएको देख्न नचाहने यो प्रवृत्ति देशभित्र एउटा क्रोनिक रोगको रूपमा छ। यस्ता कुराहरूमा विभिन्न शक्तिहरूलाई मुछ्न तान्न खोज्ने प्रयासहरू पनि छन्। त्यसले गर्दाखेरि यो अस्थिरताको यो प्रयासलाई चाहिँ कुनै एउटा व्यक्ति विशेषभन्दा पनि त्यो एउटा ब्रोडर पिक्चरमा, फ्रेममा राखेर हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ। हामी त के भन्छौँ भने हाम्रा मित्र राष्ट्रहरूलाई पनि एउटा बलियो, स्टेबल, डेमोक्रेटिक, पिसफुल र प्रस्परस नेपाल, त्यो नेपालको मात्रै हितमा छैन नि, हाम्रा छिमेकीहरूको पनि उत्तिकै हितमा छ, भारतको हितमा छ, चिनको हितमा छ। किनभने नेपाल स्थिर र समृद्ध हुँदा त्यसको लाभ त उहाँहरूलाई पनि कुनै न कुनै हिसाबले हुन्छ। अब नेपाल अस्थिर भइरह्यो, नेपालमा द्वन्द्व चर्किरह्यो, नेपाल पछौटी अवस्थामै रहिरह्यो भने जसरी छिमेकको घरमा आगो लाग्दा त आफ्नो घर पनि सुरक्षित त हुन्न नि त। त्यसो भएर हामी नेपाललाई एउटा स्टेबल, डेमोक्रेटिक, प्रस्परस बनाउने कुरामा चाहिँ हाम्रा छिमेकीहरूको पनि साथ सहयोग चाहन्छौँ। तर केही पक्षहरू हुन्छन् देशभित्रका, कहिलेकाहीँ बाहिरका पनि, जति धेरै पानी धमिलाउन पाइयो त्यति धेरै आफ्नो लाभ उठाउन सकिन्छ भनेर यो एउटा बृहत्तर भनौँ न यो अभियानभित्र, अथवा अभियान त के भन्ने, अभियान पोजिटिभ होला, तर यो खेलभित्र कहीँ न कहीँ प्रचण्ड पनि जोडिन खोज्नु भएको छ भन्ने मलाई लाग्छ। होइन भनेदेखि सरकारबाट हटेको 4 महिना बितेको छैन, हट्ने अघिल्लो दिनसम्म नेपालको आर्थिक विकास एकदमै माथि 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 पुगेको छ भन्दै हुनुहुन्थ्यो, त्यही एमालेसँग हुनुहुन्थ्यो, त्यसको 4 महिना अगाडिसम्म उहाँ काङ्ग्रेससँग हुनुहुन्थ्यो, दुवैसँग उहाँले सत्ता साझेदारी गरिरहनु भएको थियो। आज दुईवटा पार्टी मिल्दा जुन भाषामा, जुन अराजनीतिक भाषामा उहाँ टीका टिप्पणीहरू गर्दै हुनुहुन्छ, देश सबैतिर खत्तम भएको भनेर जुन एउटा भाषा निर्माण गर्न खोज्दै हुनुहुन्छ, बङ्गलादेश हुनुहुन्छ भन्दै हुनुहुन्छ, र त्यसका लागि उहाँले पूर्व राजावादीहरू हुन्, अहिले उहाँ रविजीको बचाउमा हुनुहुन्छ, त्यस मामलामा होस्, अर्थात् जसले जे जे जातिवादीहरूको पक्षमा हुनुहुन्छ, विराटनगर उहाँको पार्टी त्यहाँको जातिवादी सङ्गठनहरूको पक्षमा उभिएको छ, जहाँ जे साथ पाइन्छ सरकारको विरोध गर्नका लागि त्यसलाई उपयोग गर्ने खालको जुन उहाँको एउटा दृष्टिकोण देखियो नि, यो चाहिँ दुःखद हो, उहाँको लागि त क्षतिको कुरा हुँदै हो।
बङ्गलादेश हुन्छ भन्नुभयो। त्यसो भए जुन चाहना अन्तर्गतको खेलमा आजको दिनमा प्रचण्ड मिसिनु भएको छ, त्यो शक्तिले आजको दिनमा कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार कति टिक्छ भन्ने प्रश्न त स्वाभाविक रूपमा उठाइदिएको छ।
होइन, सरकार ढुक्कसँग टिक्छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, अस्थिरताका प्रयासहरू छन्, यो प्रयास हिजोदेखि नै हामीले झेल्दै झेल्दै नै आएका हौँ, होइन। त्यसमा हाम्रा आफ्ना केही कमीहरू पनि रह्यो होलान्, त्यसलाई पनि हामीले समयक्रममा रिभ्यू पनि गर्नुपर्छ। तर अब नेपाली जनताले थप अस्थिरता, थप अराजकता, थप एउटा चाहिँ द्वन्द्व झेल्न उनीहरू कुनै पनि अर्थमा तयार छैनन् र उनीहरू त्यो सहन सक्दैनन्। त्यो प्रयासहरू होलान् तर त्यो कुनै पनि हालतमा सफल हुँदैनन्। त्यसबाट कसैलाई लागेको छ कि यो अराजकता बढाउँदै लगेर सडकबाटै केही छेनाफेना गर्न सकिन्छ भन्ने कुरा त्यो बिल्कुल असम्भव कुरा हो। किनभने हामी एउटा डेमोक्रेटिक प्रोसेसमा छौँ। सरकारको परिवर्तन दुईवटा स्थितिबाट मात्रै हुन्छ, एउटा इलेक्सनबाट, जनरल इलेक्सनबाट, जसको निम्ति 3 वर्ष समय बाँकी छ। अर्को भनेको पार्लियामेन्टको अङ्कगणित तलमाथि गरेर, जुन सम्भव छैन अहिले।
पक्का त्यो कुरामा तपाईँहरूमाथि मान्छेहरूले संशय र प्रश्न गरेका छैनन्, तर भू राजनीतिसँग जोडिएको सन्दर्भमा तपाईँहरूलाई प्रश्न गरिरहेका छन्। सङ्ख्यात्मक रूपमा तपाईँहरू बलियो हुनुहुन्छ, तर आजको दिनसम्म आइपुग्दा पनि भारतीय पक्ष र एमाले अध्यक्ष केपी शर्मा ओली अथवा एमालेसँग जोडिएको भारतसँगको सम्बन्धलाई लिएर मान्छेले प्रश्न गरिरहेका छन् र यता बीआरआईसँग जोडिएको कङ्ग्रेसकोसँग जोडिएको प्रश्नलाई जोड्दा यो सरकार कति जाला भन्ने कोणबाट मान्छेले प्रश्न गर्छन्, यसलाई के भन्नुहुन्छ?
होइन, यी कतिपय चिजहरू अलि बढी अतिरञ्जित पनि म ठान्छु। हुनसक्छ कहिलेकाहीँ अब दुईवटा कोअलिसन पार्टनरहरू हौँ हामीहरू, होइन, हरेक इस्युमा ठ्याक्कै एउटै दृष्टिकोण नहुन सक्छ, होइन, किन दुईवटा मुख्य प्रतिस्पर्धी पार्टी पनि हौँ सँगसँगै हामी, होइन। तर पहिलो कुरा चाहिँ नेपालमा सरकार बन्ने, भत्किने, समीकरण बन्ने, परिवर्तन हुने, यी सबै कुराहरू नेपाली जनताको अथवा नेपालका राजनीतिक दलहरूको, नेपालका पोलिटिकल एक्टरहरूको कुरा हो। हामीले अलिक चाहिने भन्दा बढ्ता नै आफूलाई कमजोर ठानिरहेका छौँ कि कहिलेकाहीँ हाम्रा यसो केही बुद्धिजीवी साथीहरूका केही मिडियामा एकदम एक्टिभ देखिने विश्लेषकहरू, राजनीतिक विश्लेषक भनेर एकदम फ्रिक्वेन्टली बोलाइने, बोल्ने, होइन, युट्युबहरूमा एकदमै छाइने, अब थुप्रै फलोवर देखिने अथवा धेरै हिट्सहरू जाने साथीहरूका कुराहरू सुन्दा कस्तो लाग्छ भनेदेखि अमेरिकाको अरू केही काम छैन, स्टेट डिपार्टमेन्ट या व्हाइट हाउस चाहिँ 24 घन्टा नेपालमा के गर्ने होला भनेर त्यहाँ बसेर योजना बनाइरहनु भन्छ।
र बोल्ने नेपाललाई हेर्छ,
अहिलेको बाइडेन र ब्लिङ्केन होस् अथवा भोलि चाहिँ अब अहिले त परराष्ट्र मन्त्री त अझै नियुक्त गरिसक्नु भएको छैन ट्रम्पले, ट्रम्प र भोलि उहाँको चाहिँ परराष्ट्र मन्त्रीको ध्यानै त्यही होला जस्तो। इन्डियामा चाहिँ प्राइम मिनिस्टरको अफिस या साउथ ब्लक चाहिँ टोटल्ली त्यही धन्दामा नेपालमा कसरी सरकार बन्ने र बिगार्ने होला भन्ने ढङ्गले लागिरहेको जस्तो, अथवा बेजिङ पनि पछिल्लो समय त्यसै गरिरह होला जस्तो। यो साह्रै इन्फेरिटी कम्प्लेक्स हो। उहाँहरूलाई चासो छ नेपालबारेमा। मैले त धेरैचोटि चिनिया, भारतीय या चाहिँ अमेरिकी सबै मित्रहरूसँग झन्डै 3.25 वर्ष डेमोक्रेसी आइसकेपछिको सबभन्दा लामो सर्भिङ प्राइम मिनिस्टर, फरेन मिनिस्टरको हैसियतले मैले त्यो कुराकानीहरू गर्ने पनि मौका पाएको छु। उहाँहरूका आफ्नै ग्लोबल एजेन्डाहरू छन्। चिनको इभन भारतलाई पनि उसले त्यो प्रोफाइलमा राख्दैन, ऊ अमेरिकासँग मात्रै बढी केन्द्रित छ। अमेरिका पनि बढी चिन र रुससँग केन्द्रित छ, भारतको चिनसँग अरूसँगको छ। नेपाल त्यो लेभलमा हामीले जस्तो साह्रै ठुलो महत्त्व दिएको भन्ने पनि म ठान्दिनँ। त्यो आफैले आफैलाई धेरै अतिरञ्जना पनि नगरौँ। हो, हाम्रो जियो लोकेसन जहाँ छ, जुन जियो स्ट्राटेजिक लोकेसनमा छौँ, महत्त्व छ, चासो पनि छ।
त्यसकारण उनीहरूलाई चासो छ,
तर चासो यस्तो पनि होइन कि उहाँहरूले अलिकति खोकी, अलिअलि चिसो लागेर खोकी लाग्ने बित्तिकै यहाँ 7-8 रेक्टर स्केलको भूकम्प जान्छ भने जस्तो यस्तो हीनता बोध जरुरी नै छैन नि।
जरुरी छैन,
हामीले त त्यो त देखि नै सक्यौँ त। हिजो कोही दक्षिण एसियाका सबै देश उपनिवेश हुँदा सिक्किम त्यति बेला भएन, तर पछि सिक्किमको स्वतन्त्र अस्तित्व रहेन, हामी स्वतन्त्र रहेका हौँ, बचाएर बचेका हौँ।
आफ्नो अस्तित्व बचाएर बस्न सकेको देश हो।
अब नाकाबन्दी भयो, नाकाबन्दी हुनु जरुरी थिएन, त्यो गलत थियो। तर कतिपय मान्छेलाई त लागेको थियो नि एक हप्तामा नाकाबन्दीपछि सबै चाहिँ नेपालका राजनीतिक दलहरू खर्ला खुर्लुक गलेर तोम शरणम गर्न थाल्छन् भन्ने ढङ्गले। तर नेपाली जनता बरु आधा पेट खान तयार भए, दाउरामा पकाएर खान तयार भए, स्वाभिमान त उनीहरूले जोगाइराखे नि त। नेपालको त्यो रेजिलियन्सी हो। त्यसो भएर चाहिने भन्दा बढ्ता कि अब यतातिर भ्रमण भयो त्यस कारणले अब यस्तो हुन्छ, अब यतातिर एउटा त्यहाँको एकजना पत्रकारले के बोल्यो त्यस कारणले यसो हुन्छ अथवा
भनेको तपाईँ ढुक्कताका साथ भन्न सक्नुहुन्छ कि यावत कुराहरूले सरकार अप्ठ्यारोमा पर्दैन र सरकार ढल्दैन।
ढल्दैन बिल्कुलै। तर एउटा प्रयास चाहिँ अहिले म अरू कारणले भन्दा पनि यो अराजकताका प्रवृत्तिहरूलाई बढावा दिने, कोही भन्छन् अब के भनेर मान्छेलाई जोड्न सकिन्छ, ल मेरो पछाडि लाग, ब्याङ्कको पैसा तिर्नु पर्दैन, सहकारीको पैसा तिर्नु पर्दैन, लघुवित्तको पैसा तिर्नु पर्दैन भनेर एउटा शक्तिले एउटा प्रवृत्तिले डोराइरहेको होला, केही साथीहरू उत्रिलान्, अर्कालाई लागिरहेको होला ल हामीमाथि अन्याय भयो, नयाँ शक्ति, हामी त थुप्रै कामहरू गर्न खोज्दै थियौँ, सरकारले चाहिँ हामीलाई पक्षपात गर्यो, पूर्वाग्रह राख्यो, बदला लिन खोज्यो, हामीलाई न्याय चाहियो भनेर प्रचण्ड अब फेरि उहाँ के प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको निम्ति देशव्यापी अभियान चलाउने रे, क्रान्ति गर्ने रे, होइन? अब बन्दुक बिसाएका मात्रै हौँ तर आवश्यक पऱ्यो भने फेरि चाहिँ बोक्न तयार छौँ भन्ने टाइपकासम्म पनि अभिव्यक्ति, यी सबैलाई ल्याएर एक ठाउँमा समाजलाई अराजकतातिर धकेल्ने प्रयासहरू भइरहेका छन्, भोलि पनि हुनेछन्।
अभिव्यक्तिहरू
स्मुथ नै छ अगाडिको बाटो, म त्यस्तो भन्दैन। त्यसमाथि अब विभिन्न कारणले ठुलो परिवर्तन हामीले गऱ्यौँ, 62-63मा संविधान ल्यायौँ, 72मा, तर त्यो क्रान्तिले जगाएका अपेक्षाहरू र हाम्रो डेलिभरीको बिचमा अलिकति ग्याप छ।
दूरी छ।
त्यो दूरीका कारणले समाजमा अलिकति निराशा पनि छ, अलिकति असन्तुष्टि पनि छ, त्यो पनि सही हो। त्यस कारणले त्यसलाई ठिक ढङ्गले हामीले चाहिँ एड्रेस गर्दै गयौँ भने अराजकताका र अस्थिरताका पक्षहरू, ती शक्तिहरू चाहिँ कमजोर हुँदै जान्छन्। तर नेपाललाई स्टेबल बन्न नदिनका निम्ति किन कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने नि, 6-6 महिनामा सरकार फेर्दै फेर्दै जान पाइयो भने त्यो बिचौलियाहरू हाबी हुने रहेछन्। उसलाई मन्त्री बनाऊ, तपाईँलाई मैले मन्त्री बनाइदिएको भन्यो, तपाईँलाई डिजी बनाइदिएको भन्यो, के गर्यो, त्यो बिचौलियाहरूको लागि बलियो सरकारभन्दा छटपटी हुन्छ, किनभने उहाँहरूको भूमिका हुन्न। त्यस कारणले त्यो बिचौलियाहरू अलि नै बढी छटपटिएको देखिन्छ। त्यस हिसाबले समाजलाई अराजकतातिर लैजाने प्रयास त भइरहेको छ, हुने पनि छ भोलिका दिनहरूमा पनि, तर सरकारको स्थिरतामाथि कुनै समस्या छैन। 84 सालको निर्वाचनको पूर्व सन्ध्यासम्म यही सरकारले स्मुथली काम गर्छ, चुनाव गरेर ह्यान्डओभर गर्छ।
हुन्छ, म सरकारसँग जोडिएका कुरा, सरकारले प्राथमिकतामा राखेका कुरा र जनस्तरबाट सरकारमा उठेका प्रश्न म ती विषयमा आउँछु, तर त्योभन्दा पहिले अलिकति भूराजनीतिक विषयमै म जान चाहेँ। आजको दिनमा एमाले र एमाले अध्यक्ष ओलीप्रति आम मान्छेको स्तरबाटै प्रश्न उठिरहेको छ अथवा धारणा बनेको छ अथवा बनाइएको छ। त्यसकारण तपाईँ जस्तो एमालेको एउटा जिम्मेवार नेता हुँदा म यो प्रश्न राखेँ, आजको दिनमा केपी शर्मा ओलीको भारतसँगको सम्बन्ध कस्तो हो र एमालेको भारतसँगको सम्बन्ध कस्तो हो?
हामी एकदमै प्रष्ट छौँ। नेपालका निम्ति भारत एउटा अपरिहार्य विकास साझेदार, अपरिहार्य एउटा मित्र र नेपालको विकाससँग अपरिहार्य रूपले जोड्नुपर्ने एउटा छिमेकी राष्ट्र हो। भारतसँग हाम्रा केही विषयहरू छन् सल्टाउनु पर्ने, हामी त्यो कुराहरू लुकाउन चाहन्नौँ, तर त्यो कुनै सडकका विषयहरू होइनन्, सडकमा आन्दोलन गरेर टुङ्गिने विषय पनि होइनन्। त्यो डिप्लोमेटिक च्यानलबाट, डिप्लोमेटिक टेबलबाट, नेगोसिएसनबाट टुङ्ग्याउनु पर्ने कुराहरू र टुङ्ग्याउन सकिन्छ भन्ने कुरामा गुड फेथमा बसियो भनेदेखि टुङ्ग्याउन सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी त्यो कुरालाई उहाँहरूसँग खुला खुलस्त राख्छौँ, राख्दै आएका छौँ, भोलिका दिनहरूमा पनि राख्नेछौँ। उत्तिकै के कुरामा सचेत छौँ भन्दाखेरि चाहिँ ती कुराहरू आफ्नो ठाउँमा छन्, तर त्यसले हाम्रो बृहत साझेदारीलाई, किन भारतसँग हाम्रा सम्बन्धहरू डिप्लोमेटिक छन्, पोलिटिकल छन्, इकोनोमिक छन्, कल्चरल छन्, सामरिक छन्। अब दुई देशका प्रधान सेनापतिहरू, मानार्थ प्रधान सेनापति एकअर्काका सेनामा हुने त्यो खालको समेत प्रचलन छ। अब अहिले त रोकिएको छ, नभए नेपालको एउटा उल्लेख्य जनसङ्ख्या भारतीय सेनामा कार्यरत छ, होइन? भन्दाखेरि चाहिँ यो बहुआयामिक जुन सम्बन्ध छ त्यसलाई चाहिँ यी सल्टिन बाँकी रहेका विषयहरूले ओझेलमा पार्नुहुन्न। यो कुरालाई पनि सँगसँगै अगाडि बढाउँ, वार्ताको टेबलबाट ती विषयमा साझेदारीहरू अगाडि बढाउँदै जाउँ भन्ने कुरामा हामी एकदमै क्लियर छौँ।
उताबाट के छ? कतै एकहोरो तपाईँहरूको यो चाहना र प्रेम त होइन, उताबाट कति न्यानो माया छ तपाईँहरूलाई?
अब यो त मैले किन भन्न सक्दिनँ, किनभने अब त्यसको बारेमा उहाँहरूले नै बढी भन्न सक्नुहोला। तर अलिअलि म के देख्छु भनेदेखि भारतका कतिपय मित्रहरूमा, सबैमा पनि म त्यस्तो भन्दिनँ, अलिकति माइन्डसेट चाहिँ भारत मात्रै होइन, के अरे नेपाल मात्रै होइन, तपाईँले अलिक फराकिलो गरी हेर्नुभयो भनेदेखि चाहिँ दक्षिण एसियाका अरू देशहरूसँग पनि कहीँ न कहीँ भारतको मैले सम्बन्धमा केही जटिलताहरू देख्छु। मालदिप्समा निर्वाचन भयो, अब त्यहाँको नयाँ राष्ट्रपतिले चाहिँ भारतीय सेना फर्क्याउने कुरालाई मुख्य मुद्दा बनाउनु भयो। अलिअलि के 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 खालका स्थितिहरू बने, अहिले नर्मलाइजेसनको दिशातिर अगाडि बढिरहेको अवस्था छ। श्रीलङ्काको अहिलेको राजनीतिक घटनाक्रम भारतले सायद अपेक्षा गरेका थिएन होला जस्तो लाग्छ। बङ्गलादेशसँग पछिल्लो समय असाध्यै राम्रो थियो, बङ्गलादेश निर्माणमा भारतको एउटा भूमिका पनि भएको कारणले।
धेरै ठुलो भूमिका पनि थियो,
तर पछिल्लो समय यो 4-5 महिना अगाडि जे घटनाक्रमहरू घटे त्यसपछि नयाँ सरकारसँग अझै त्यो पुरानै लेभलमा सम्बन्धहरू अगाडि आउन बाँकी नै छ जस्तो लाग्छ। नेपालसँग राम्रै छ, तर के के इस्युहरू छन् जसलाई हामीले सल्ट्याउनु पर्नेछ। अब पाकिस्तानको कुरा बेग्लै भयो। त्यसले गर्दाखेरि हामीले गर्ने अपेक्षा के हो भने भारत जसले आफूलाई विश्वस्तरमा भूमिका खेल्न सक्ने शक्तिको रूपमा भनेर एसपिरेसन राखिरहेछ, छिमेकमा राम्रो सम्बन्ध हुँदा त्यसले उसलाई पनि सहयोग गर्छ, होइन? छिमेकका सबै देशहरू ठुला होलान् साना होलान्, 1.5 लाखको पपुलेसन भएको मालदिप्स होस्, 7 लाखको पपुलेसन भएको भुटान होस्, 3 करोड पपुलेसन भएको चिन होस्, होइन, सबैसँग राम्रो सम्बन्ध राख्दा नै एउटा उहाँहरूको जुन क्षेत्रीय शक्ति, विश्व शक्ति बन्ने आकाङ्क्षाहरू अगाडि बढ्न खोज्ने कुरालाई सहयोग गर्छ।
चाहे भारत र चीन होस्,
ससाना कुरामा उहाँहरू अल्झिनु हुन्न भन्ने म ठान्छु। तर कतिपय मिडियाहरूमा आउने अभिव्यक्तिहरू, मिडियामा केही व्यक्तिहरूले बोल्ने ती व्यक्तिहरूका माइन्डसेटहरू हेर्दा, तपाईँले अलि अगाडि बजारमा आइसकेको थियो, तपाईँले पढ्नु नै भयो होला, पूर्व राजदूत रञ्जित रेको काठमाडौँ डिलेमा भन्ने एउटा किताब आयो। त्यहाँ देखिन्छ कतिपय भारतीय मित्रहरूका माइन्डसेटहरू त्यहाँ कस्ता छन्।
कस्ता छन् भन्ने।
उहाँले एउटा प्रश्न गर्नुभएको छ, जोसँग भेट्यो नेपालीहरू, हामी त कहिले कसैको उपनिवेश नभएको, हामी त एकदम सार्वभौम देश भनेर फुर्ती गर्छन् भए किन फुर्ती गर्नु पर्यो भन्ने टाइपको नि। अब त्यसबाट त्यो प्रश्नसँग उहाँहरूको एक खालको जुन अलिकति चिडचिडाहट देखिन्छ नि, यसले पनि कतिपय नेपालको संवेदनशीलतालाई साथीहरूले अलिक बुझ्न नसकेका हो कि भन्ने लाग्छ। हाम्रो तर्फबाट नेपाल न भारतको प्रतिस्पर्धी हो, न प्रतिद्वन्द्वी हो, न भारतसँग कुनै अर्थमा यसले वैरभाव राख्नुपर्ने कारण छ, न भारतका राष्ट्रिय हितहरूमाथि, आधारभूत हितहरूमाथि भारत नेपाल कहीँ कतै विपक्षमा जाने सम्भावना छ। बस यति कुरा हो, नेपाल भारत जस्तै स्वतन्त्र सार्वभौम राष्ट्र हो। यसका आफ्ना विकासका प्राथमिकता छन्, यसको आफ्नो पोलिटिकल प्रणाली छ, यसको आफ्नो बाह्य सम्बन्धहरू छन्, यसका केही संवेदनशीलताहरू छन्। त्यो कुराहरूलाई उहाँले रेकग्नाइज गरिदिने मात्रै गरिदिने बित्तिकै, रेस्पेक्ट मात्रै गर्ने बित्तिकै समस्या समाधान गर्नमा कुनै कठिनाइ हुन्छ भन्ने मलाई लाग्छ।
तर अहिले जुन खाले त्यो आशंकाका कोणबाट एउटा धारणा बनेको छ नि, त्यसलाई के चिजले पनि मलजल दिएको जस्तो देखिन्छ भने अहिले प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार हुनुहुन्न, त्यसै गरी तपाईँहरू जस्तो परराष्ट्रको सन्दर्भमा लामो अनुभव हासिल गरेका व्यक्तिहरू त प्रत्यक्ष भूमिकामा देखिनुहुन्न। अझ अर्को कुरा, अहिले ओलीको भारतसँगको सम्बन्ध खास राम्रो छैन, त्यसकारण भारतसँग भूमि जोडिएका नेता रघुवीर महासेठ तपाईँहरूको पार्टीको विदेश विभागको प्रमुख बनाउनु भएको छ भन्ने ढङ्गबाट पनि मान्छेले विश्लेषण गर्छन्। यो के हो?
यो त कथा हो,
यो मात्र बनाइएको र बुनिएको कथा हो
यो त कथा नै हो। पार्टीभित्र कसलाई के जिम्मेवारी दिने भन्ने कुरा पार्टीको नितान्त उसको आफ्नो कुरा हो। राजन भट्टराई यस अगाडि विदेश मामला विभागको प्रमुख हुनुहुन्थ्यो। उहाँको अलि अगाडिदेखि नै म लामो समय खालि विभागीय काममा मात्रै भएँ, भूगोलसँग जोडिन पाइनँ। मलाई भूगोलको जिम्मेवारी दिए हुन्थ्यो भन्ने उहाँको चाहना थियो। त्यसअनुसार उहाँलाई हामीले बागमती प्रदेशको इन्चार्ज बनायौँ। लामो समय रघुवीर महासेठ मध्य प्रदेशको इन्चार्ज हुनुभयो, कोशी प्रदेशको इन्चार्ज हुनुभयो। अब कामहरूका फरक उहरू पनि गरौँ, विभागमा काम गरेका साथीहरू भूगोलमा, भूगोलका काम गरेका साथीहरू विभागमा, किन केन्द्रीय नेताहरूसँग त पार्टी कामको समग्र एउटा तस्बिर पनि हुनु पर्यो, सबै खालका अनुभव पनि हुनु पर्यो भन्ने एउटा नर्मल कार्यविभाजन अन्तर्गत यो गरिएको हो।
भने यो जसरी मान्छेले भनेका छन् त्यस्तो होइन।
छैन।
एउटा प्रश्न, आजको दिनमा बीआरआईको चर्चा छ, तर अहिले अमेरिकी राष्ट्रपति फेरिएको अवस्था छ। डोनाल्ड ट्रम्प एक कार्यकाल पछाडि फेरि आउनु भएको छ। हिजोको अघिल्लो कार्यकालमा उहाँको चीनप्रति जुन खाले नीति थियो आजको दिनमा अलि उदार देखिएको छ र ट्रम्पको भारतसँग अलि बढी निकटता देखिएको छ भने अब अहिलेको यो सन्दर्भमा बीआरआई चीन नेपाल सम्बन्धलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ यो बदलिएको परिप्रेक्ष्यमा?
पहिलो कुरा अब ट्रम्पले जनवरी 20 मा सत्ता सम्हाल्नु भएपछि, सम्हालेपछि अब विश्व कसरी अगाडि बढ्छ भन्ने बारेमा अहिले केही पूर्वानुमान त गर्न सकिन्छ, अब यकिन भन्न सकिने अवस्था छैन। उहाँले क्रमशः आफ्ना महत्त्वपूर्ण राजनीतिक नियुक्तिहरू गर्दै हुनुहुन्छ। रक्षा सल्लाहकार बनाउनु भयो, अरू केही नियुक्तिहरू गर्नुभएको छ। उहाँको विदेश मन्त्री को बन्छ, रक्षा मन्त्री को बन्छ, यस्ता कतिपय कुराहरू प्रोसेसमै छन्। तर जुन माइन्डसेटबाट, जुन नाराका साथ make America great again र अमेरिका फर्स्ट नीतिका साथ ट्रम्प आउनु भइसकेपछि तीन चारवटा कुरामा विश्व राजनीतिमा प्रभाव पर्ने म देख्छु। एउटा, अमेरिका आगामी दिनहरूमा बढीभन्दा बढी संरक्षणवादी बन्दै जानेछ, इनवार्ड लुकिङ हुनेछ। त्यसले व्यापार टेन्सन आगामी दिनमा बढ्ने देख्छु मैले। त्यसै पनि अहिले अब चीन र अमेरिका व्यापार युद्ध जस्तै चरणमा छन्, तनावै छ।
व्यापार तनावै छ,
अब यति हुँदाहुँदै पनि उहाँहरूभित्रको डिपेन्डेन्सी फेरि यति बढी छ कि 700-800 बिलियन डलरको चाहिँ उहाँहरूको पारस्परिक व्यापार सम्भव छैन।
त्यो इग्नोर गर्न सक्ने सिचुएसन पनि छैन,
त्यो आपूर्ति श्रृङ्खला, उत्पादनको श्रृङ्खला यस्तो छ कि अब अस्ति भर्खर भारतले 50-60वटा कतिवटा चिनिया एप्सहरू बन्द गरायो, के गर्यो के गर्यो, तर चिनबाट कच्चा पदार्थ नआउने हो भने भारतका धेरै फार्मास्युटिकल्सहरू बन्द हुने अवस्था छ।
बन्द हुने अवस्था छ।
संसारै एउटै भनौँ न बजार जस्तो एउटै एउटा सप्लाई चेनमा बाँधिएको इन्डियन त्यो एकदम इन्टरकनेक्टेडनेस र त्यो चाहिँ इन्टरडिपेन्डेन्सको जुन एउटा स्थिति छ त्यसरी तोड्न त सम्भव छैन।
एउटाको अर्कोसँग गहिरो इन्डिपेन्डेन्सी छ,
तर पनि उहाँले बढी मात्रामा संरक्षणवादी नीति लिने म देख्छु एक। दोस्रो, अब उहाँले चाहिँ युक्रेन युद्ध अन्त्य गर्छु भन्नुभएको छ र अहिले यसो सुन्दा गाईगुई गाईगुई बरु अहिले रुसले जति कब्जा गरेको छ त्यो कब्जा रहन दिएरै भए पनि एउटा लाइन अफ कन्ट्रोल बनाएर औपचारिक रूपले युक्रेन नटुक्र्याए पनि अब एकछिनका निम्ति त्यो यत्तिकै राखेर युद्धविरामतिर लैजान कोसिसहरू हुन सक्छन्। अब युद्धविराम भयो भने राम्रै हुनेछ, किन त्यसले धेरै संसारलाई नै प्रभाव पारेको छ। इजरायलप्रतिको उहाँको बढी भोकल समर्थन छ, त्यसले मध्यपूर्वमा चाहिँ तनाव बढ्ने नै देख्छु मैले। यद्यपि समाधान होला जस्तो लाग्दैन।
समाधान होइन,
यद्यपि अस्ति उहाँको चुनावमा एकदमै राम्रो सहयोग गरेका एलन मस्कले इरानी एम्बेसडरलाई भेटेको पनि कुराहरू छन्। ट्रम्प आफैमा अलि बढी प्रेडिक्ट गर्न नसक्ने, कति बेला उहाँ चाहिँ अब के मुड चाल्नुहुन्छ, उत्तर कोरियाका नेतालाई भेट्नुहुन्छ भन्ने कसले कल्पना गर्थ्यो र मजासँग उहाँहरूको चाहिँ सिङ्गापुरमा चाहिँ होइन समिट भयो, भेटघाट भयो।
भेटघाट भयो।
अब तर जे भए पनि केही क्षेत्रमा समस्या अलिकति समाधान हुन सक्ने, केही क्षेत्रमा तनाव बढ्ने देख्छु मैले। र अमेरिका फर्स्ट नीतिले चाहिँ व्यापारमा तनाव त बढाउँछ बढाउँछ, त्यो कुरा चाहिँ चिनसँग।
त्यसले अब बीआरआई र चीन नेपाल रिलेसनमा चाहिँ के इम्प्याक्ट गर्छ?
अब पहिलो कुरा, जसरी नेपालले अब चिनका कतिपय अभिव्यक्तिहरू पनि आएका थिए, तर चिनले ती कतिपय कुराहरूका बावजुद पनि नेपाल त्यति बेलाको सरकारले एमसिसीलाई अगाडि बढायो, टुङ्ग्यायो, किनभने त्यो नेता त नेपाल र एमसिसीको कुरा थियो, चिनसँग सम्बन्धित कुरा थिएन। त्यसै गरी बीआरआई पनि नेपाल र चिनको कुरा हो, त्यसमा कति खुस होलान् कति नखुस होलान्, यदि त्यो हाम्रो राष्ट्रिय हितमा छ भने त्यो अगाडि बढाउनुपर्छ, बढ्छ। त्यसमा हामीले उहाँहरूका कुराहरूलाई सुन्नु त पर्छ, प्रश्न पनि पार्नुपर्छ, तर आफ्नो स्वतन्त्र निर्णय गर्नलाई त्यसले केही कुराले पनि रोक्नु हुँदैन, रोक्नु त्यो त्यस्ता खालका कुराहरू आयो भनेर हामी अल्मलिनु पनि हुँदैन।
यदि हामीले त्यो चाहना राख्यौँ भने हामी ब्याक हुने सम्भावना छ कि छैन?
छैन, म त्यस्तो त देख्दिनँ मैले, किनभने फेरि पनि म के भन्छु भने नि, जे कुरा होस् त्यो नेपालको राष्ट्रिय हितमा छ कि छैन, कुनै देशसँगका द्विपक्षीय हाम्रा परियोजनाहरू या कुनै देशले अगाडि सारेको चाहिँ अवधारणा हाम्रो हितमा छ हामी जोडिने हो, हाम्रो हितमा छैन नजोडिने हो। त्यसमा अर्को तेस्रो देशले के भन्छ भन्ने कुरालाई त्यो नै निर्णायक बन्नु हुँदैन।
भनेको ट्रम्प हुँदा र बाइडेन हुँदा यो बीआरआईसँग जोडिएको चीन नेपाल रिलेसनलाई चाहिँ कुनै पनि असर गर्दैन। त्यसो भए
यस्तो छ, अब अमेरिकाको चिनसँग जुन एक खालको प्रतिस्पर्धाको अवस्था छ, कतिपय सन्दर्भमा प्रतिद्वन्द्विता र एक खालको तिक्तताको स्थिति छ। अमेरिकाले संसारका धेरै देशहरूलाई सकभर चिनको कित्तामा नलागुन्, त्यो कित्ताको त कुरा होइन, तर चिनसँगको सम्बन्धलाई चाहिँ सकेसम्म लो प्रोफाइलमा राखुन्, रुससँगको सम्बन्धलाई लो प्रोफाइलमा राखुन् भन्ने चाहन्छन्। त्यो ग्लोबल स्ट्राटेजी अन्तर्गत उनीहरूले त्यो गर्लान्। त्यो गरे पनि हामीले हेर्ने भनेको हाम्रो राष्ट्रिय हित केमा छ भन्ने हेर्ने हो। र हाम्रो राष्ट्रिय हित जे छ, जेमा छ, हामीले त्यही कुरालाई अगाडि बढाउनुपर्छ।
हुन्छ, अब सरकारसँग जोडिएका केही विषयमा हो। अबको केही दिनमा कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको 4 महिना पुग्दैछ। जुन लक्ष्य बोकेर सरकार बनाएको हो, बनेको हो, आफ्ना ती घोषित लक्ष्यमा सरकार कति सफल छ?
अब भर्खरै 4 महिना पुरा भयो भनौँ। अब गएको कार्तिक 31, असार 31 मा बन्यो हुनाले कार्तिक 31 मा
अब पुग्यो पुग्यो।
पुग्यो भनौँ न। त्यसो गर्दा हामीले 7 बुँदे सहमति गरेका थियौँ र त्यसभित्र 5वटा कुरालाई बढी फोकस गरेका थियौँ। राष्ट्रिय हितको रक्षा, सुशासनको प्रवर्धन, अर्थतन्त्र जुन शिथिल छ त्यसमा गतिशीलता ल्याउने कुरा, रोकिएका विकास निर्माणका कामहरूलाई चलायमान बनाउने कुरा र संविधान संशोधनका कुराहरू र जनतामा आशा भरोसा जगाउने कुराहरू, यी 5-6वटा कुराहरू थियो।
संविधान संशोधनको कुरा,
पहिलो, यो सरकार आउने बित्तिकै नेपालको निजी क्षेत्र, नेपालको व्यवसायिक जगतमा एउटा सकारात्मक प्रभाव पर्यो। उहाँहरूले यो सरकारमाथि भरोसा व्यक्त गर्नुभयो, यसले हामीलाई अभिभावकीय भूमिका दिन्छ भनेर, त्यो भूमिका खेल्छ भनेर। त्यसले अर्थतन्त्रमा केही पोजिटिभ सन्देशहरू गएका छन्। त्यसको सबभन्दा ज्वलन्त अभिव्यक्ति सेयर बजारमा देखिन्छ। हिजो 1800 1900को बिचमा रुमल्लिएको सेयर बजार अहिले 2500 2600को रेन्जमा छ। दोस्रो, लामो समयदेखि अवरुद्ध रहेको शान्ति प्रक्रिया र त्यसमध्येको चाहिँ सङ्क्रमणकालीन न्यायको विषय हामीले टुङ्ग्याएका छौँ।
करिब टुङ्गोमा लाग्यो,
अब छिटै आयोग बन्दैछन् र 17-18 वर्षदेखि न्यायको पर्खाइमा रहेका पीडितहरूले अब न्याय पाउनुहुनेछ। ठुलो एउटा फड्को यस मामलामा हामीले हासिल गरेका छौँ। बाह्य सम्बन्धहरूको बारेमा हामीले काफी कुराहरू गऱ्यौँ, त्यसलाई लयमा ल्याउने कोसिसहरू भइरहेको छ। विपत्ति आयो, हामीले त्यसलाई ट्याकल गऱ्यौँ। त्यसको एउटै मात्रै उदाहरण मैले यहाँलाई भन्न चाहन्छु। असोज 10, 11, 12 को बाढीले धेरै राजमार्गहरू, धेरै पुलहरू लगिदियो, अवरुद्ध गर्यो, खुर्कुटको पुल पनि गयो।
अवरुद्ध गर्यो,
त्यति बेला रामेछापका साथीहरूले लेख्नुभयो, रामेछाप 20 वर्ष पछाडि पर्यो भनेर। तर त्यो सरकार, हाम्रो यो सरकारले 20 वर्ष होइन, 20 महिना पनि होइन, 20 दिनका दिन, 22 दिनका दिन चाहिँ खुर्कोटको पुल बनाएर राष्ट्रिय सडक सञ्जालमा उहाँहरूलाई जोड्ने काम गर्यो। त्यति तदारुकताका साथ सरकारले कामलाई अगाडि बढाउने कामहरू पनि गरिरहेको छ। यद्यपि अहिले ठुलो रिसोर्स ग्याप छ, राजस्व उठिरहेको छैन, विकास खर्च गर्न चाहँदाखेरि पनि सरकारसँग पैसा छैन, होइन, त्यो आफ्नो ठाउँमा छ, तर भएका रिसोर्सहरूको अप्टिमम युटिलाइजेसनतिर सरकार लागिरहेको छ।
खास सकेको अवस्था छैन।
र पाँचौँ कुरा चाहिँ सुशासनको क्षेत्रमा सरकार एउटा निर्मम अभियानमा छ। अहिले सहकारी क्षेत्रमा जे व्यथिति देखा पर्यो, जनताले घाँस काटेर जम्मा गरेको पैसालाई जसरी हिनामिना गर्ने काम भयो, त्यो हिनामिनामा संलग्नहरूलाई निर्ममतापूर्वक सरकारले कारबाही अगाडि बढाएको छ। यो विषयमा अहिले अब रासोपाका साथीहरू अलि बढी नै रियाक्टिभ भएको म देख्छु। रियाक्टिभ हुनुपर्ने कुनै जरुरी छैन। रविजीप्रति हामीले कुनै पूर्वाग्रह राख्नुपर्ने कारणै छैन, किन त्यो प्रतिवेदन बिल्कुलै होइन, बिल्कुलै होइन।
तर उहाँहरूको भनाइ त तपाईँहरूले प्रतिशोध साँच्नुभयो भन्ने छ।
किनभने त्यो प्रतिवेदन त उहाँहरूकै प्रतिनिधि शिशिर खनालको समेत हस्ताक्षर छ त, उहाँहरू आफैले लेख्नु भएको छ त, चारजनाको त नामै किटान गरेर उहाँहरूलाई चाहिँ कारवाही गर्नु भनेर प्रतिवेदनमै छ त। त्यो प्रतिवेदन सर्वसम्मतले पास भयो।
तर उहाँहरूको दाबी यसमा त मलाई क्लिन चिट दिएको छ, हाम्रो पार्टीको सभापतिलाई त क्लिन चिट दिएको छ भन्नुहुन्छ फेरि।
बेकारको कुरा होइन, उहाँहरूलाई त्यो अब अहिले मैले त्यो प्रतिवेदन बोकेर आइनँ, नभए लाइनै मैले पढेर सुनाउँथेँ, त्यो गलत कुरा हो। दोस्रो, यदि उहाँले कुनै गल्ती गरेको छैन भन्ने लाग्छ भनेदेखि त कानुनी प्रक्रिया फेस गर्न किन डराउनु पर्यो? एउटा हाम्रो पूर्वीय साहित्यमा एउटा मिथ छ नि, जब सीतालाई रावणले हरण गरेर लिएर गए, पछि रामले युद्ध गरेर सीता फर्काएर लिएर आए, तर फर्काएपछि सीतामाथि एउटा ठुलो आक्षेप लाग्यो, अर्काले लगे कि बिटुलिए कि भनेर। अब सीतालाई आफ्नो चरित्रमाथि विश्वास थियो, आफ्नो सतीत्वमाथि विश्वास थियो, आफ्नो पवित्रतामाथि विश्वास थियो र ठिक छ, म पवित्र छु कि छैन भन्ने कुरा चाहिँ म आगोमा हाम फालेर चाहिँ अग्नि परीक्षा दिन तयार छु भनेर अग्निकुण्डमा हाम फाल्यौँ।
अग्नि परीक्षा भनेर
ए बाबा, कुनै गल्ती गर्नुभएको छैन भने डराउनु पर्ने कारण किन? गल्ती गरेको छ भने त यो कानुनको राज हो, सबैका निम्ति बराबर हो। दोस्रो, त्यसो भनिरहँदा एमाले त आफ्नै मान्छेहरूलाई पनि गल्ती गरेकालाई त फटाफट कारवाही गरिरहेछ त। अहिले लीला बल्लभ अधिकारीजी होइन, उहाँले गल्ती गर्नुभयो गर्नु भएन भोलि न्यायालयले भन्ला, तर विवाद उठ्यो, मान्छेहरू चाहिँ उहाँको नाम लिएर उहाँको हस्ताक्षर लिएर जापान छिर्न खोजे, त्यस पछाडि उहाँलाई मन्त्री पदबाट बर्खास्त मतलब हटाइयो।
तर यसमा तपाईँहरूलाई प्रश्न ऋषिकेश र धनराज गुरुङको सन्दर्भमा प्रश्न उठाइराखेका छन् मान्छेहरूले।
होइन उहाँहरूको होइन, धनराजजीको बारेमा पनि अब अध्ययन भइरहेछ, ऋषिकेशजीको बारेमा पनि, ऋषिकेशको त म ठान्दिनँ, उहाँको श्रीमती जोडिएको, उहाँको श्रीमती दोषी हो भने पार्टीले जोगाउनु पर्ने कुनै कारणै छैन। तर यति कुरा कसरी तपाईँ आफै, मैले भनिहालेँ, लीला वल्लभ अधिकारीजीको त मैले नामै लिएँ, ढोरपाटनका मेयर थुनामा हुनुहुन्छ, उहाँ पनि बाहिरबाटै पक्रिएर लिएर आउनुभएको हो।
सत्तारूढ दल जोगाउनतर्फ लाग्दैनन्,
गल्ती गर्नुभयो गर्नु भएन भोलि न्यायालयले भन्ला, तर विवाद उठेपछि हाम्रो टोपबहादुर रायमाझी अर्को एउटा केसमा जेलमै हुनुहुन्छ, बालकृष्ण खाँडजी जेलमै पर्नुभएको हो, अरू कसैले त केही भन्दैन, तर रासोपालाई मात्रै यसले त उहाँहरूको कस्तो मानसिकता देखिन्छ भने अरूलाई कानुन लागोस् तर हामीलाई कानुन लाग्नु हुँदैन भने जस्तो खालको देखिन्छ।
जेलमा हुनुहुन्छ।
त्यो गलत कुरा हो। उहाँले गल्ती गर्नुभएको छैन भने उहाँ डराउनु पर्ने कुनै कारण छैन, पूर्वाग्रह राख्नुपर्ने कुनै कारण छैन, पूर्वाग्रह राखेर पार लाग्ने कुरा पनि होइन। तर देखियो के भने एकपछि अर्को पोखरामा उहाँको संलग्नता देखियो, बुढोलमा उहाँको संलग्नता देखियो, आज बिहान मात्रै काठमाडौँको एउटा सहकारीमा उहाँ र छविलाल जोशीको चाहिँ छविराज जोशीको नाममा रकम गएको देखेर काठमाडौँ जिल्ला अदालतले चाहिँ पक्राउ पुर्जीको के अरे पक्राउ गर्नको निम्ति अनुमति दिएको अवस्था छ। एकपछि अर्को आउँदैछ। दुःखको पनि कुरा हो। मलाई रविजी जस्तो साथीहरू राजनीतिमा आउँदा त्यसले प्रतिस्पर्धालाई बढी रोचक पनि बनाउँछ, यदि त्यसले हामीलाई पनि भाइब्रेन्ट हुन अझ नयाँ ढङ्गले काम गर्न प्रेरित गर्छ भन्ने नै लाग्थ्यो। नयाँ साथीहरूप्रति हाम्रो शुभकामना नै छ, तर यस्तो खालको कुरालाई पनि ढाकछोप गर्ने कुरा त उहाँहरूले गर्नु मिल्दैन।
तर तपाईँहरू आज सत्तामा हुनुहुन्छ, तर यसो हेऱ्यो भने बालेन शाह, काठमाडौँका नगर प्रमुख बालेन शाहसँग पनि तपाईँहरूको सानो भए पनि कन्फ्लिक्ट जस्तो देखिने। अर्को कुरा रवि लामिछानेलाई तपाईँहरूकै पार्टी अध्यक्षको जोडबलमा दुई दुई पटक उपसभापति बनाइयो भन्ने कुरा छ। अहिले आएर उहाँले नै उपप्रधानमन्त्री बनाइयो भन्ने कुरा छ।
उपप्रधानमन्त्री।
अहिले उहाँकै पार्टीका मान्छेले एमाले र ओलीको चाहनामा थुनेको हो भनेर भन्दै हुनुहुन्छ। अहिले समाजमा अराजक भनिएका दुर्गा प्रसाईले जुन दिन एउटा विद्रोह गर्दैछन् काठमाडौँमा, त्यही दिन नै तपाईँहरू पनि सडकमा आउँदै हुनुहुन्छ भने यहाँ भइरहेको छ के, बुझाइदिनुहोस् न हामीलाई प्रष्ट रूपमा।
पहिलो कुरा, जति बेला उहाँहरूले राम्रो गर्न खोज्दै हुनुहुन्थ्यो र जति बेलासम्म यस्ता विवाद थिएनन्, हामीले नयाँ साथीहरूलाई अगाडि बढ्न प्रोत्साहन नै गरेको। तपाईँले ठिक भन्नुभयो, वास्तवमा केपी ओलीले अडान नलिनु भएको भए रवि लामिछाने उपप्रधानमन्त्री बन्नुहुन्थेन, गृह त झनै पाउनुहुन्थेन, होइन?
उहाँ उपप्रधानमन्त्री बन्नुहुन्थे,
त्यस कारणले अब त्यो कुरा बिर्सेर अहिले उहाँहरू जुन एकदमै उहाँहरू जोडिएका साथीहरूका सामाजिक सञ्जालका गाली गलौजहरू हेर्दाखेरि अब नयाँ भन्नुहुन्छ, नयाँको शैली संस्कार सभ्यता त्यही नै हो भनेदेखि त के भन्नु छ र, होइन? त्यस्तो स्थिति हो। हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन। राम्रा काम गर्दा समर्थन रहन्छ, गलत काम गर्दा आलोचना हुन्छ, विरोध हुन्छ। कानुनभन्दा बाहिर गएर गरिएको भने कानुनले आफ्नो प्रक्रिया अगाडि बढाउँछ। बालेनजीसँग हाम्रो के पनि प्रतिस्पर्धा हुनुपर्ने, तिक्तता हुनुपर्ने कारणै छैन। तर यति हो, हाम्रो मुलुक सङ्घीयतामा छ, तीन तहका सरकारहरू छन्। हाम्रो सङ्घीयता भनेको सहकारी, सहकार्य र एउटा चाहिँ समझदारीमाथि आधारित हो। यो प्रतिस्पर्धा र तिक्ततामाथि आधारित सङ्घीयता होइन। हरेकले आफ्नो ठाउँमा राम्रोसँग काम गर्ने हो। बालेनजीलाई हाम्रो यही आग्रह छ, देशको राजधानी सहरको मेयर हुनुहुन्छ, यहाँ गर्न सक्ने धेरै कामहरू छन्, तर हामीले हेर्ने त यही हो।
बजेट पनि छ,
अहिले पनि छ, बजेट पनि छ। अहिले हामीले हेर्ने यति हो, केन्द्रीय सरकारलाई बजेट नभएर फिटीफिटी छ, यहाँ 28% पनि पुँजीगत खर्च हुँदैन। अब उहाँ आफैले 6 महिनामा यो फोहोर व्यवस्थापन गर्न सकिन्छ, अरू थुप्रै कुराहरू उहाँ आफूले भनेको चुनावको बेला भनेका भिडियोहरू अहिले पनि सार्वजनिकै छन्। त्यसमा मलाई कुराहरू यति धेरै कुरा त्यसमा उहाँ केन्द्रित भइदिएदेखि केन्द्र सरकारले उहाँलाई सहयोग गर्दै सहकार्यका साथ अगाडि बढ्छ।
फोहोरको कुरा, सार्वजनिक बसका कुरा, खेल मैदानका कुरा, त्यसै गरी अर्ग्यानिक खेतीका कुरा लगायत तमाम विषय छन्।
तर हप्तामा एकचोटि ट्विटबाट अथवा अरू कुनै फेसबुकबाट एउटा गाली गरेर तरङ्ग सृजना गरेर, अस्ति भन्नुभयो उहाँले, ल देश बिक्री गर्न थाले, काठमाडौँ बिक्रीमा छैन, के भन्न खोज्यो यो? पहिलो कुरा त टेक्निकल्ली पनि किन मिलेन भने देशै बिक्री भयो भने काठमाडौँ कहाँबाट रहन्छ? घरै बिक्री गऱ्यो भने म कोठामा डेरामा बस्ने कोही मान्छे सुरक्षित हुन्छ र आफैमा। दोस्रो कुरा, त्यो त एकदमै एकदमै सतही टिप्पणी हो, त्यस्तो ढङ्गको टिप्पणी गर्नु मिल्दैन। त्यसले एकछिन समाजमा नकारात्मक मनोविज्ञान भएकाहरूलाई भाइरल बनाउन सहयोग गर्ला, तर चाहिँ त्यो त कुनै जिम्मेवार अभिव्यक्ति त होइन। प्रोटोकलमा त उहाँ त माथिल्लो ओहदाको सार्वजनिक ओहदाधारी व्यक्ति हो, त्यसमा धेरै कुराहरू अपेक्षा पनि छन्, युवाहरूले यस्तो साथीहरू आइदिए हुन्थ्यो पनि भनिरहेछन्। त्यो कुरालाई त नेगेटिभिजमबाट होइन नि त, क्रिएटिभ स्थितिबाट उहाँले अगाडि बढे हुन्थ्यो भन्ने हाम्रो चाहना हो। हाम्रो कुनै पनि प्रतिस्पर्धा छैन। अब तपाईँले जोड्नुभएको मङ्सिर 7 गतेको कार्यक्रममा हामीले यी सबै कुराहरू हेरिसकेपछि मुलुक कसरी अगाडि बढ्न खोज्दैछ, सरकारले के गर्न खोज्दैछ, सरकारको प्राथमिकताहरू के हुन्, जे ढङ्गको भाष्य निर्माण गर्न खोजिँदैछ कि देशमा के पनि भएन, सबै कुरा बर्बाद भयो भन्ने कुरालाई त्यस्तो होइन है, देश अगाडि बढिरहेको छ, कमजोरीहरू होलान्, कतिपय ठाउँमा गर्नुपर्ने कुराहरू होलान्, कतिपय कामहरू हामीले गर्न नसकेका पनि होला, तर धेरै कुराहरूमा मुलुक यसरी अगाडि बढेको छ। त्यो कुरा हामीले सन्देश दिन खोजेका हौँ। नामै त्यो जागरण सभा हो। सत्तामा रहेको पार्टीले कसैको विरोधमा सभा गर्ने कुरा भएन, यो कसैको विरुद्धमा पनि होइन। बस सरकारमा रहेको पार्टीले सरकार यसरी अगाडि बढ्दैछ है, जनताहरू तपाईँहरू ढुक्क हुनुहोस्, आशावादी हुनुहोस्, हामी तपाईँहरूको सपनालाई तलमाथि हुन दिन्नौँ, तपाईँहरूका अपेक्षाहरूलाई तलमाथि हुन दिन्नौँ भन्ने एउटा सन्देश, एउटा भरोसा जगाउने हाम्रो कार्यक्रम हो। अब त्यसमा को कोले अब कार्यक्रम जुधाएर ल्याउनुहुन्छ त्यो त उहाँहरूले जान्ने कुरा हो।
तर तपाईँहरू आफै सरकारमा हुनुहुन्छ भने सरकारमा बसेर प्रधानमन्त्री, मन्त्री, अरू विभिन्न निकायलाई चलाइरहेका पार्टीलाई सडक पनि चाहिन्छ र? त्यो त कामबाट जवाफ दिने होइन र, कामबाट मोटिभेट गर्ने होइन र?
होइन, सडक होइन, होइन, कामबाट जवाब दिए होइन, काम गरेका कुराहरू बताउनु पनि त पऱ्यो नि त मान्छेलाई। गरेका कामहरूको पनि जस्तो त्यसो भए त तपाईँको भाषामा भन्दा त सरकारमा भएको पार्टीको एउटा जिम्मेवार कार्यकर्ता तपाईँको स्टुडियोमा पनि किन आउनु पऱ्यो र मैले होइन, कामैले जवाफ दिनुपर्ने। तर कतिपय प्रश्नहरू उठ्दा रहेछन् नि त, तपाईँले समाजमा उठेका प्रश्नहरूलाई बटुलेर होइन प्रश्न मार्फत मलाई सोध्नुभयो, मैले तपाईँ मार्फत केही भन्ने मौका पाएँ, प्रश्न पारियो नि त, यो पनि त गर्नुपर्ने काम हो। त्यसो हुँदा कति मिडियाहरू मार्फत हो, तपाईँले भने सत्य हो कि सरकारमा रहेको पार्टीले जवाब दिने भनेको काम मार्फतै हो होइन। हामीले काम मार्फत त गरि नै रहेका छौँ। मैले अघि केही उदाहरणहरू भने, टिआरसीको कुरा भने मैले तपाईँलाई सानो पुर्याउनुको लागि हजुर बिल्कुल बिल्कुल।
ती कामैलाई पनि आम जनतामाझ पुर्याउन खोज्दै तपाईँहरू यो गर्न खोज्दै हुनुहुन्छ,
र अलिकति यो जुन अराजकता के कस्तो देखिने भने तपाईँ आफै पनि तपाईँलाई आफैलाई पनि कहिलेकाहीँ लाग्दो हो, सामाजिक सञ्जाल चलाउनुहुन्छ, केही अलिकति क्रिटिकल तपाईँले चाहिँ ड्राफ्ट तयार गर्नुभयो, पोस्ट गरौँ कि नगरौँ भन्दा 10 चोटि सम्झिनुपर्ने, सोच्नुपर्ने, आफै सेल्फ सेन्सर्ड हुनुपर्ने जस्तो।
सोच्नुपर्ने अवस्था छ।
लोकतन्त्र भने त निर्वाध आफ्ना भनाइहरू राख्न पाइयोस्, त्यसमा अब समालोचना हुन्छ, पक्षमा पनि उभिन पाइयो, विपक्षमा पनि उभिन पाइयो, तर केही सरकारका राम्रा कुरा देख्नु अलिक पोजिटिभली राख्नुभयो भने लौ सरकारको झोले भनेको छ, अथवा अलिकति विरोध गर्नुभयो भने ल फल्नाको झोले भनेको छ। यो ढङ्गको जुन अराजकताको स्थिति जुन देखा पर्दैछ, यो अराजकता राम्रो होइन है। समाजलाई मर्यादित बनाऊ। लोकतन्त्र छ र नै हामीले यी सबै अधिकारहरू पाएका छौँ, लोकतन्त्रलाई बलियो बनाऊ। लोकतन्त्र र अराजकता एउटै होइनन्, लोकतन्त्र र एक खालको चाहिँ छाडातन्त्र एउटै होइनन्, त्यसलाई मर्यादित बनाऊ भन्ने हामीले सन्देश दिन खोजेका हौँ।
म कार्यक्रमको अत्यन्त अन्त्यमा छु, त्यसैले तपाईँ एउटा सङ्घर्षबाट राजनीतिमा स्थापित भएको व्यक्ति, शालीन नेताको छवि बनाएको व्यक्ति, गाली गलोच नगर्ने नेताको रूपमा तपाईँलाई मान्छेले राजनीतिक वृत्तमा आशा गर्छन्। आज नेपाली समाज हामीले बाहिरबाट हेर्दा कस्तो देखिन्छ भने जताततै लोक रिझ्याइका सपना देखाइएको छ, तर यति धेरै चरम निराशा त्यो विकसित हुँदै कहाँ पुगेको छ त भन्दा चाहिँ त्यो कतै एउटा असङ्गठित विद्रोहको त्यसले मोड लिने त होइन भन्ने डिलमा उभिएको जस्तो देखिन्छ। अहिले त बलियो सरकार छ, कङ्ग्रेस र एमालेको सरकार छ, यसलाई चिर्ने चाहिँ कसरी होला त?
अब चारवटा लेयरमा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ, एकदम सूत्रमा मात्रै भन्छु। पहिलो, कामद्वारा अहिले जुन जुन समुदाय असन्तुष्ट छ, अब प्रतिपक्षी दलको असन्तुष्टिलाई एक ठाउँमा राख्नु, त्यो राजनीतिक खपतका लागि प्रतिपक्ष भएपछि कतिपयलाई गरिरहनु पर्ने एउटा स्थिति पनि होला, त्यो पनि छोडिदिनुहोस्। मिडियाले बनाएको, सोसल मिडियाले बनाएको न्यारेटिभलाई पनि एकछिन छोडिदिनुहोस्। अब यो संसारभरि नै न्यू मिडियाले सृजना गरेको च्यालेन्जसँग विश्व मानव संसारले नै फेस गरिरहेछ, एउटा भनाइ नै छ।
त्यो संसारले नै फेस गरिरहेको छ।
तपाईँले सत्य बिस्ताराबाट उठेर जुत्तामा तुना लाउन पाउँदा नपाउँदै असत्यले त एउटा संसार फन्को मारेर आउँछ भन्ने भनाइ नै छ। नेगेटिभ कुराहरू बढी फैलिरहेका छन्, त्यो कुरा पनि छोड्नुहोस्। तर नेपाली युवाहरूका असन्तुष्टिलाई हामीले सुन्नै पर्छ, किसानका असन्तुष्टि जायज पनि छन्, किसानहरूको असन्तुष्टिलाई सुन्नै पर्छ।
ती जायज पनि छन्,
पहिलो नम्बर 1, डेलिभरीलाई बढाएर लैजाने एक।
लैजाउँ।
दोस्रो, जे गरिएको छ, जे भइरहेको छ ती कुराहरूलाई जस्ताको तस्तै सुनाउँ। अहिले मिडिया सुन्दा अथवा सोसल मिडिया सुन्दा त्यहाँको नेरेटिभ हेर्दा त देश त कोही पनि आशा राख्ने ठाउँ छैन भन्ने होइन। म तपाईँलाई यति मात्रै उदाहरण भनौँ, यो एक महिनामा मैले संयोग यस्तो पर्यो, श्रृङ्खलाबद्ध ढङ्गले मानव विकास सूचकाङ्कको सबभन्दा पुच्छारमा रहेको जिल्ला बाजुरा, सम्भवतः 75औँ या 74औँ होला रहेको हुम्ला र त्यसकै हाराहारीमा रहेको डोल्पा, तिनवटा जिल्ला एक महिनाको बिचमा लगातार मैले भ्रमण गर्ने मौका पाएँ।
यात्रा गर्नुभयो।
एकदम कुना काप्चासम्म पनि पुगेँ। त्यहाँको परिवर्तनलाई समेत हामीले देखिरहेका छौँ। 20 वर्ष अगाडि त्यो तपाईँ कल्पना पनि गर्न सक्नुहुन्थेन। दुनैबाट गाडी चढेर 10 घन्टामा चाहिँ सुर्खेत विमानस्थलमा आउनुहुन्छ त आउन सकिन्छ भन्ने कुरा तपाईँको कल्पनाभन्दा बाहिरको कुरा हो। यही लोकतन्त्रले ल्याएको हो। हुम्लालाई सडक सञ्जालसँग जोडेको यही लोकतन्त्रले ल्याएको हो।
हुम्लाका स्याउ आज गाउँ गाउँका मान्छेले खान पाएको पनि त्यही हो।
आज गाउँ गाउँमा जाने जुम्लाका स्याउहरू सबभन्दा काठमाडौँको मार्केट लिने स्थिति, धेरै कुराहरू भएका छन्। आज 95% जनतासँग बिजुली पुगेको छ। 95% जनताहरू आधारभूत सरसफाइमा छन्। आज विश्व सरसफाइ दिवस पनि हो क्या सायद जस्तो लाग्छ। थुप्रै कुराहरू भएका छन्। हो, गर्न नसकेका थुप्रै कुराहरू छन्, तर यो भएका कामहरू गाउँ गाउँमा अब 10-12वटा पालिका होलान् जहाँ सडक अहिले पुगेको छैन, नभए नेपाल जस्तो देशमा यति विकट भौगोलिक अवस्था भएको ठाउँमा, छरिएका बस्ती रहेको ठाउँमा समेत हामीले चाहिँ 940-42 पालिकाहरूलाई सडक सञ्जालबाट जोडेका छौँ। ठट्टा होइन यो, यी भएका उपलब्धिहरू देखौँ। तेस्रो कुरा, सामाजिक सञ्जालमा सकारात्मक कुराहरू पोस्ट गरौँ। नभएका कुरा गर्नु परेन, तर भइरहेका कुराहरू पोस्ट गरौँ,
डेलिभरीलाई राम्रो बनाएर लैजाउँ, सामाजिक सञ्जालमा सकारात्मक कुराहरू व्यक्त गरौँ अनि
कुराहरू लैजाउँ र त्यस पछाडि चाहिँ युवाहरूसँग संवाद गरौँ, होइन? उहाँहरूको चाहना र कहीँ कतै हाम्रा पोलिसी म्याच गरेनन् कि, उहाँहरू जसरी अगाडि बढ्नु खोज्नु भएको छ हाम्रा पोलिसीले त्यो कुरालाई एड्रेस गरेन कि, उहाँहरूसँग यो सरकारको नीति कार्यक्रम, नीतिगत प्राथमिकता बनाउने त्यो कार्यदलमा म पनि थिएँ। त्यहाँ एउटा कुरा, एउटा च्याप्टर नै हामीले राखेका छौँ, युवाहरूसँग साझेदारी भनेर, होइन? सरकारले पोलिसी बनाउनु तपाईँले कार्यान्वयन गर्नुहोस् भन्ने होइन, युवाहरूलाई नै राखेर। जस्तो IT सेक्टरमा ठुलो सम्भावना छ नेपालमा, धेरै काम नगर्दाखेरि पनि हामीले गत वर्ष 67 फड्को हालेका छौँ, 67 अरब जतिको हामीले IT सेवा निर्यात गरेछौँ, 5-6 खरबसम्म निर्यात गर्न सकिन्छ भन्ने छ।
यहाँ राम्रो फड्को हानेका छौँ आइटीमा।
भन्दाखेरि उहाँहरूसँग बसौँ, एआईमा के गर्न सकिन्छ, अरू कुराहरूमा सफ्टवेयर डेभलपमेन्टहरूमा के गर्न सकिन्छ, नेपालले डिजिटल करेन्सीहरूमा के गर्न सक्छ, जे जे सेक्टरहरू छन् युवासँग साझेदारी र संवाद, नेगेटिभ कुराहरूको ठाउँमा पोजिटिभ कुराहरूको सम्प्रेषण, अझ राम्रो डेलिभरी र भएका कामहरूको प्रचार, यी चारवटा कुराहरू चाहिँ सरकारले र सबैले, हामी सबैले गर्नुपर्छ भन्ने मलाई
युवाहरूको असन्तुष्टि विद्रोहमा नपुग्दै तपाईँहरूले युवालाई आशामा परिणत गराउन सक्नुहुन्छ?
सकिन्छ। र विद्रोह त्यो रूपमा विद्रोह हुँदा पनि हुँदैन, अराजकतातिर लैजान त अब हिजो पनि माओवादी साथीहरूले बन्दुक बोक्नुहोस्, यो बुर्जुवा शिक्षा पढ्न काम छैन भनेर 9 क्लास 10 क्लास 8 क्लास पढ्दै गरेका विद्यार्थीहरूलाई कक्षा कोठाबाट बाहिर निकालेर अलिअलि रहेका गुनासो र अलिअलि सपना देखाएर बन्दुक बोकाउनु भयो। त्यो जेनेरेसन कहाँ छ? अहिले पनि अरू कतिपय दलहरू, कतिपय साथीहरू युवाहरूको सेन्टिमेन्टलाई त्यसै गरी क्यास गर्न खोज्दै हुनुहुन्छ। तपाईँले भन्नुभएको अर्थमा विद्रोह केही पनि हुँदैन, तर अहिले पनि कतिपय युवाहरूलाई मिसगाइडेड गर्न सक्ने सम्भावना छ। त्यो कुरामा चाहिँ सरकारले जिम्मेवार ढङ्गले उहाँहरूसँग चाहिँ संवाद गरेर टुङ्ग्याउनु भयो।
अब संविधान संशोधन के का लागि गर्ने, कहिले गर्ने, कहाँबाट गर्ने र के के कुरामा गर्ने,
राजनीतिक स्थायित्वको निम्ति गर्ने त्यसले स्कोप हामीले तय नै गरेका छौँ। त्योभन्दा अगाडि संविधानको 10 वर्ष यात्राको समीक्षा गर्ने, हामी कहाँ आइपुग्यौँ, के उपलब्धि हासिल भयो, कमजोरी कहाँ रहे, ती कमजोरी संविधानका कारणले भए कि हाम्रो व्यक्तिका कारणले अथवा पार्टीहरूका आचरणका कारणले भए, पहिला त्यो कुरा निर्क्योल गर्ने।
व्यक्तिका कारणले गर्दा भए।
यदि संविधानका कारणले चाहिँ ती कमजोरी रहेका हुन्, डेलिभरी नभएको हो भनेदेखि संविधान गतिशील दस्तावेज हो, परिवर्तन गर्न तयार हुने। तर अहिले चाहिँ हामी त्यसको स्कोप सीमित गरेका छौँ, राजनीतिक स्थायित्वलाई बल पुग्ने गरी संविधान संशोधन गर्ने।
हस् प्रदीप सर, आरम्भमा सहभागी भइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.